Leadership Podcast, School of the Spirit, hosted by Prabodh K. Khadka, every Friday at 7 p.m. to 8 p.m. with Mukesh Tamang. The influence begins here. School of the Spirit Leadership Podcast. Watch online here, youtube.com/JMCTV, Dunamis International. Engaging, inspiring, empowering.
आदरणीय तथा प्रिय मण्डली, आत्माको विद्यालय कार्यक्रममा हार्दिक स्वागतम तथा जय मसीह। मण्डली, हामीले अघिल्लो हप्ता अगुवापनका चार प्रकारहरू र अगुवापनका पाँच तहहरू बारेमा गम्भीर र विहङ्गम छलफल विमर्श गरेका थियौँ। हामी आशावादी छौँ कि त्यो छलफल र त्यो विमर्शबाट तपाईँ, तपाईँको मण्डली, तपाईँको परिवार र तपाईँको सेवाकाई अनि अगुवापन निकै नै आशिषित भएको छ। आज फेरि हामी त्यही विषयमा केन्द्रित हुनेछौँ, अगुवापनका चार प्रकारहरू र पाँच तहहरू। मण्डली, हामीले अघिल्लो हप्ता हेऱ्यौँ कि चार प्रकारका अगुवापनहरू मध्येमा अगुवाई गर्ने अगुवा, सिकेर बनेको अगुवा, सम्भावित अगुवा र सीमित अगुवा। यी चार प्रकारका अगुवाहरू पनि अरू पाँच तहका अगुवापनको प्रक्रिया भएर गुज्रिनु पर्ने रहेछ। तीमध्ये पहिलो स्थानको तह अथवा पदको तह, दोस्रो अनुमतिको तह या सम्बन्धको तह, तेस्रो उत्पादनको तह, चौथो मानिसको विकासको तह र पाँचौं विरासत या व्यक्तित्वको तह। हामीले अघिल्लो अङ्कमा प्रारम्भिक दुईटा तहहरू बारेमा गम्भीर विमर्श गरेका थियौँ, स्थानको पदको तह र अनुमति या सम्बन्धको तह। त आदरणीय मण्डली, आज हामी बाँकी अरू तीन तहको बारेमा व्यापक छलफल गर्नेछौँ। आज हामी उत्पादनको तह, मानिसको विकासको तह, विरासत या व्यक्तित्वको तहको बारेमा छलफल गर्नेछौँ। पुनः म यहाँहरूलाई कार्यक्रममा हार्दिक स्वागत गर्दछु र कार्यक्रममा हामीसँग आज पनि सदाझै हामीलाई सिकाउनको लागि सिद्धहस्त बाइबल शिक्षक, डुनामिस अन्तर्राष्ट्रियका क्षेत्रीय निर्देशक आदरणीय मुकेश तामाङज्यू हुनुहुन्छ। आउनुहोस्, सर्वप्रथम उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, स्वागतम, जय मसीह।
हुन्छ, जय मसीह, धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ सर? यो हप्ता कसरी बित्यो हजुरको?
हजुर हजुर, यो हप्ता पनि एकदमै धेरै उत्तम भयो। मैले सुरुदेखि नै भनिराखेको छु, यो मेरो सबभन्दा उत्तम हप्ता थियो। आज पनि सबभन्दा उत्तम दिन हो। प्रभुको महिमा होस्।
आमेन। प्रभुको महिमा होस् कि ती उत्तम दिनहरूको भाग हामी पनि बन्न पाएका छौँ र अवश्य पनि आदरणीय मण्डली, तपाईँको र हामी सबैको दिनहरू बडो सर्वोत्तम उत्तम हुँदै जानेछ। सर, हामीले अघिल्लो हप्ता अगुवापनका चार प्रकारहरू र पाँच मध्ये दुई तहहरूको बारेमा छलफल गरेका थियौँ।
हजुर
आज हामी जहाँ हामीले स्थगित गरेका थियौँ अघिल्लो हप्ताको छलफल, त्यहीँबाट पुनः यसलाई सुरु गर्नेछौँ।
हजुर।
हामी निसन्देह हामी उत्पादनको तहमा थियौँ। सर, उत्पादनको तह के हो सर्वप्रथम हामीलाई बुझाइदिनुहोस् न।
हजुर, अब यो उत्पादनको तह भन्दै गर्दा नामले नै जस्तो हामी उत्पादन भन्दैछौँ यसले नै व्याख्या गरिराखेको छ। जस्तो हामीले अगाडिका दिनहरूमा कुरा गरिराखेका थियौँ, अगाडिका हप्ताहरूमा, जहाँ चाहिँ स्थानको तह, जहाँ स्थानको तहबाट हामी माथि उक्लिएर अनुमतिको तहमा, सम्बन्धको तहमा पुग्छौँ र मान्छेसँग जब हामी सम्बन्धित हुन्छौँ, उनीहरूसँग हाम्रो सम्बन्ध गाँसिसकेपछि हामीले योहन्ना 15 अध्यायको पनि उदाहरणहरू दिइराखेका थियौँ, जहाँ चाहिँ के गर्दछौँ त अब उसो त्यहाँ बोट पनि छ अनि हाँगाको रूपमा हामी टाँसिएका छौँ। अब त्यहाँ चाहिँ फल फल्न थाल्छ। अनि यो ठाउँ चाहिँ यस्तो ठाउँ हो जहाँ तपाईँले र तपाईँको समूहलाई तपाईँले चिन्नुहुन्छ, तपाईँको समूहले पनि तपाईँलाई राम्रोसँग चिन्नु सक्नुहुन्छ, किनकि त्यहाँ सम्बन्ध स्थापित भएको छ, जरा गाडिएको छ भनौँ न। अनि बोट भयो त्यहाँ, हाँगा पनि पलाएको छ, अब चाहिँ फल फल्ने समय हो जहाँ चाहिँ अब तपाईँको मण्डलीमा तपाईँले फलहरू देख्न थाल्नुहुन्छ। उदाहरणको लागि स्तुति प्रशंसाको समूह हुनुहुन्छ भने तपाईँको मण्डलीमा अब त्यहाँ स्तुति प्रशंसाको समयमा नतिजाहरू तपाईँले देख्न थाल्नुहुन्छ, अथवा तपाईँको अगुवाहरू त्यहाँ प्रचार गर्ने, सिकाउने, पञ्चसेवकाईका अगुवाहरू त्यहाँ हुनुहुन्छ जसलाई तपाईँले डोर्याउँदै हुनुहुन्छ, डिकनहरू हुनुहुन्छ, एल्डरहरू हुनुहुन्छ भनेदेखि उहाँहरूको जीवनबाट त्यहाँ अब फल फल्न थाल्छ, तपाईँले फल देख्न थाल्नुहुन्छ, मण्डलीमा त्यहाँ वृद्धि हुन थाल्छ, सङ्ख्याहरू थपिन थाल्छ, प्रभुको आश्चर्य कामहरू हुन थाल्छ, अचम्मको कामहरू त्यहाँ हुन थाल्छ। अनि जहाँ चाहिँ तपाईँले फल देख्नुहुन्छ, किनकि येशू आफैले पनि भन्नुभएको छ, मानिस कसरी चिन्ने त, अथवा कुनै पनि कुरा हुँदैछ यो प्रभुबाट हो कि अरू कसैबाट हो भनेर कसरी चिन्ने भन्दाखेरि उहाँले के भन्नुहुन्छ? फलबाट चिन्ने।
फल, आमेन।
अनि यो चाहिँ यस्तो तह हो जसले चाहिँ हामीलाई हामी को हौँ भन्ने कुरा पनि चिनाइराखेको हुन्छ, अनि जसले हाम्रो दर्शन मार्फत उद्देश्य के हो भनेर पनि त्यो उद्देश्य र गन्तव्यमा पुर्याउने काम गर्छ है। जस्तो हामी आँखा भन्दै गर्दाखेरि आँखाले के गर्छ? हेर्ने काम गर्छ।
हेर्छ, बोल्छ,
मुख भन्दै गर्दाखेरि मुखले बोल्ने काम गर्छ, नाक भन्दै गर्दाखेरि नाकले सुँघ्ने, श्वास लिने काम गरिराखेको हुन्छ।
सुन्छ।
अनि त्यसरी नै जुन दर्शन परमेश्वरले तपाईँको मण्डलीको लागि दिइराख्नु भएको छ, यो तहमा चाहिँ अब त्यो दर्शनमा फल फल्न थाल्छ। अब त्यो दर्शनमा चाहिँ हामी उत्पादन देख्न थाल्छौँ। दर्शन पुरा भइसकेको छैन है, तर त्यो दर्शनमा चाहिँ हामी फल फलेको देख्न थाल्दछौँ। जस्तो सानो नानी थियो, ऊ बिस्तारै हुर्किँदैछ, अब त्यो बिस्तारै हुर्किएपछि ऊ आफूले सबै काम गर्न सक्दैन है। ऊ सानो नानी हुन्छ, सानो नानी हुँदै गर्दाखेरि मेरो छोरी छ, सानो छोरी छ, उसको लागि अब अहिले डाइपर चेन्ज गरिदिनेदेखि लिएर उसलाई नुहाइदिनेदेखि लिएर खाना खुवाइदिनेदेखि लिएर सबै कुरा हामीले गर्नुपर्छ। तर एउटा समय आउँछ जहाँ चाहिँ ऊ उत्पादनको तहमा पुग्छ, जहाँ चाहिँ उसले अब सबै कुरा आफै गर्छ, आफै गर्ने मात्र होइन, अब उसले सहायता पनि गर्छ। अनि सहायता मात्रै गर्दैन, उसले फल पनि ल्याउने काम गर्छ है। त्यो चाहिँ अब समय भइसकेको छैन मेरो छोरीको चाहिँ, तर त्यस्तै हो हाम्रो सम्बन्धमा, हाम्रो अगुवाहरूमा पनि, हाम्रा मानिसहरूमा पनि। पहिला हामीले पनि एउटा अगुवाको रूपमा स्थानको तहदेखि सम्बन्धको तहमा ल्यायौँ, तर यो तहमा चाहिँ अब के हुन्छ त, उहाँहरूले जिम्मेवारी अब वहन गर्नुहुन्छ, आफै जिम्मेवारी बोक्नुभयो, बोकिसक्नु भएर चाहिँ अब त्यहाँ उत्पादन हुन थाल्छ, काम हुन थाल्छ। कामको कारणले गर्दाखेरि धेरैभन्दा धेरै हामी परमेश्वरको राज्य बढेको देख्न सक्छौँ।
सर, यो तह चाहिँ परिणामसँग सम्बन्धित तह रहेछ होइन?
हजुर हजुर हजुर, परिणामसँग सम्बन्धित।
परिणाम, रिजल्ट केन्द्रित तह रहेछ।
हजुर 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 हजुर
एउटा अगुवा पहिला स्थानको तहमा, पदको तहबाट उसले आफ्नो अगुवापनको यात्रा सुरु गर्छ।
हजुर
त्यसपछि ऊ अनुमतिको तहमा प्रवेश गर्छ या त सम्बन्धको तहमा प्रवेश गर्छ र अब चाहिँ जब ऊ उत्पादनको तहमा पुग्छ त्यहाँबाट उसले फल फलाउन थाल्छ।
हजुर हजुर हजुर,
यसको मतलब फल पनि ऊ सम्बन्धित जुनसुकै क्षेत्रमा है, यदि ऊ व्यवसायको अगुवा छ भने उसले आफ्नो व्यवसायमा नाफा कमाउन सुरु गर्छ सायद, होइन?
फल फलाउन थाल्छ। हजुर हो, हजुर हजुर हो, हजुर हजुर हो,
अरू अरू जे पनि क्षेत्रमा ऊ छ त्यहाँ फलहरू फल्न थाल्छ। त हामी मण्डलीसँग सम्बन्धित रहेर हाम्रो विशेष हामीले छलफललाई त्यहाँ केन्द्रित गरिरहेका छौँ।
हजुर
मण्डलीसँग सम्बन्धित या एउटा आत्मिक अगुवापनको सन्दर्भमा भन्यो भने उसले शिक्षामा, सिद्धान्तमा, सङ्ख्यामा, मण्डलीमा एउटा वृद्धि ल्याउँछ।
हजुर
अरू त्यस्ता केही बाइबलीय उदाहरणहरूसहित हामीलाई अझ यसमा अझ केही विस्तृत बताइदिनुहोस् न सर।
हजुर। अब त्यो भन्दै गर्दाखेरि हामी सम्बन्धको तहमाबाट यो माथिल्लो तहमा आउने हो। हामीले यो उदाहरण धेरैचोटि गरिराखेका छौँ। जस्तो चेलाहरूको विषयमा हामीले येशू ख्रीष्ट चेलाहरूको विषयमा पनि अस्तिको हप्ता पनि हामीले कुरा गरिराखेका थियौँ, जहाँ चाहिँ अब चाहिँ के हुन थाल्यो त, सम्बन्धको तहबाट उहाँहरू जानुभयो, गइसकेपछि चेलाहरू गएर चाहिँ उहाँहरूले प्रार्थना गर्न थाल्नुभयो। प्रार्थना गर्न थाल्नु भएपछि रोगी बिमारीहरू निको हुन थाले, भूतहरू चाहिँ भाग्न थाले र उहाँहरू फर्केर आउनुभयो, उत्पादनको तहमा उहाँहरू पुग्नुभयो त्यहाँ। जस्तो हामी दाउदकै विषयमा पनि धेरै हेरिराखेका छौँ। अदुलामको गुफामा 400जना ती व्यक्तिहरू आउनुभयो। आइसक्नु भइसकेपछि चाहिँ ती 400जना व्यक्तिले अब दाउदले जस्तै लडाइँ गर्न थाल्नुभयो। एकैजनाले 800जनालाई उहाँहरूले धपाउने काम गर्नुभयो। एकैजना खेतमा बस्नु भएर त्यहाँ सबै पलिस्तीहरूका सेनाहरूलाई रोक्ने काम चाहिँ उहाँले गरिराख्नु भएको थियो। यहाँ हामीले उत्पादन देख्ने काम अब जस्तै एउटा विवाहमा पनि हामी त्यो उत्पादनलाई देख्न सक्छौँ। एउटा विवाह भइसकेपछि नानीहरू जन्मिने त्यस्तै खाले उत्पादन हो, तर जो चाहिँ हामी आत्मिक रूपमा, प्राणका क्षेत्रमा र शारीरिक रूपमा चाहिँ त्यो कुराहरूलाई देखिराखेका हुन्छौँ। बोलावटमा, उहाँहरूको काममा चाहिँ हामी यसलाई देखिराखेका हुन्छौँ। जस्तो पावल र तिमोथीको विषयमा पनि हामी हेर्न सक्छौँ। एउटा समय थियो जहाँ पावलले निरन्तर तिमोथीलाई परामर्श गर्ने काम, मेन्टर गर्ने काम गरिराख्नु भएको थियो। तर एउटा समय आयो जहाँ चाहिँ तिमोथी चाहिँ अब त्यहाँ पावलसँगै मिलेर चाहिँ काम गर्न थाल्नुभयो है। काम गर्न थाल्नुभयो र त्यहाँ धेरै उत्पादन हुन थाले, धेरै सहायता गर्नुभयो र त्यो सहायता गरेको कारणले गर्दा यो उत्पादनको तहमा चाहिँ अर्को कुरा के पनि हुन्छ भने फल पनि हामी फलाइराखेका हुन्छौँ र फल फलाउने तरिका त पवित्र आत्माको फलहरूद्वारा नै हो। सुरुमा त हामी स्थानको तह र सम्बन्धको तहमा हाम्रो पवित्र आत्माको फल फलाउने काम पनि हामी गरिराखेका हुन्छौँ। तर यो उत्पादनको तहमा चाहिँ पवित्र आत्माको फल अझ धेरै फलाएर हामी स्वाभाविक उत्पादन त्यहाँ धेरै गर्छौँ। अनि मैले पावल र तिमोथीको भने, अनि यस्ता धेरै हामी बाइबलमा धेरै उदाहरणहरू छन् होइन। चेलाहरूकै नै मैले त्यो कुराहरू पनि गरेँ। अब यो पछि चाहिँ अझै हामी माथिल्लो उत्पादन पछि चाहिँ अझ धेरै माथिल्लो हामी मानिसको विकासको तहमा जान्छौँ। अनि यही कुराहरू हो जसद्वारा चाहिँ हामी हाम्रो जीवनमा पनि देखिराखेका हुन्छौँ। अनि यही उत्पादनको तहले नै पछि के निर्धारण गर्छ भने को चाहिँ तपाईँ पछिका विरासत बोक्ने व्यक्ति हुनुहुन्छ, किनकि सबैले फल फलाउनुहुन्न, सबैले फल फलाउनुहुन्न है। अनि यसले चाहिँ त्यो निर्धारण गर्ने काम पनि गर्छ। मैले यसलाई जोडिहालेँ। कतिपल्ट तपाईँसँग मानिसहरू छन्, जस्तो हामीले अस्ति युदा इस्करियोतको विषयमा कुरा गरिराखेका थियौँ नि, उनी थिए तर उनी कहिले पनि उत्पादनको तहमा पुग्न सकेनन् नि। उनी माथि जानु चाहिँ गए, उनले सुरुमा त चेलाहरूलाई पठाउँदा उनी पनि गएका थिए, तर पछि गएर त्यो उत्पादनको तहमा पुगेर धेरै उत्पादन गर्ने कुरा नै उनमा भएन।
सकेनन्।
बाइबलले भन्ने यो नियम हो हाम्रो लागि। हामी कुनै पनि रुखलाई, कुनै पनि बिरुवालाई चाहिँ त्यसको फलबाट हामी चिनिराखेको हुन्छ, असल अथवा खराब हो भनेर। अनि हाम्रो अगुवाहरूमा पनि अब तपाईँपछि विरासत बोक्ने व्यक्ति को बन्ने त होइन, तपाईँपछि चाहिँ अझ राम्रो उत्तम अगुवा को हुने, कसलाई तपाईँले उत्तम जिम्मेवारी दिन सक्नुहुन्छ। जिम्मेवारी हामी दिन्छौँ, दिइसकेपछि उत्पादन जति गर्छ त्यही अनुसार हामीले यो ठाउँमा चाहिँ अझै मान्छेलाई जिम्मेवारी दिने हो है त। यदि उत्पादनै भएको छैन भने चाहिँ हामी जिम्मेवारी दिँदैनौँ। जस्तो हामी यसा प्रेरित 6 अध्यायको नै हामी उदाहरण पाउँछौँ, यसलाई पनि हामीले धेरैचोटि प्रयोग गरिराखेका छौँ। ती व्यक्तिहरूलाई, स्टिफनसलाई, निक्नोरलाई, फिलिपलाई, उहाँहरूलाई त्यो जिम्मेवारी दिइसक्नु भइसकेपछि त्यो पनि एउटा उत्पादनको तह नै थियो, तर प्राथमिक उत्पादनको तह थियो। यसभित्र पनि अब कति धेरै फल फलाउने भन्ने कुराहरू हुँदै जान्छ। त्यहाँ सुरुमा चाहिँ उहाँहरूले के गर्नुभयो, उत्पादनको तहमै काम गर्नुभयो, खाना बाँड्ने काम गर्नुभयो, कामहरू दिनुभयो, जिम्मेवारी उहाँले लिनुभयो। सम्बन्ध त्यहाँ भइसकेको थियो, त्यही भएर जिम्मेवारी दिएको। सम्बन्ध नै राम्रो नभइकन हामीले जिम्मेवारी दिन हामीलाई कठिन हुन्छ है। त्यही कारणले अगुवाको रूपमा पहिला हामी हाम्रो मानिसहरूसँग सम्बन्ध विकास गर्छौँ। अगाडिको हप्ता हामीले कुरा गरिसक्यौँ। अनि सम्बन्ध विकास गरेपछि उत्पादनको लागि हामी उहाँहरूलाई के गर्छौँ, जिम्मेवारी दिन्छौँ।
प्रोत्साहित जिम्मेवारी दिन्छौँ।
त्यो जिम्मेवारी पनि सबै दिँदैनौँ। जुन हामी मानिसको विकासको तहमा गइसकेपछि चाहिँ धेरै जिम्मेवारी हामी उहाँहरूलाई दिन्छौँ है। अनि त्योभन्दा अझ माथि गएपछि त पुरै जिम्मेवारी, अब तपाईँले केही पनि खासै गर्नुहुन्न, बुद्धिको कुरा चाहिँ तपाईँले दिनुहुन्छ, त्यहाँ परामर्श गर्ने काम मात्रै गर्नुहुन्छ होइन। तर यो यसमा चाहिँ हामी थोरै जिम्मेवारी दिएर चाहिँ सुरुवात गर्छौँ। अनि गर्दै गर्दा त्यहाँ कति उत्पादन गर्नुभयो भनेर त्यही उत्पादन अनुसार चाहिँ अझै धेरै जिम्मेवारी दिँदै अनि उत्पादन हेर्दै जिम्मेवारी दिँदै अनि त्यसपछि चाहिँ तपाईँ पछिका अगुवा अथवा मानिसको विकास तपाईँको भित्री समूहमा हामी काम गर्ने चाहिँ काम गर्छौँ।
यहाँले यो तह र प्रकार सम्बन्धी कक्षामा उत्पादन, बढी उत्पादन र फलमा केन्द्रित हुँदाखेरि पनि अगुवाहरूमा समस्या आउँछ भन्ने आशयको केही प्रसङ्गहरू ल्याउनु भएको थियो सर।
हजुर हजुर
कति फलाउने त होइन, कहाँ फलाउने, जता पनि फलाइरहेको त्यस्तो एउटा बढी फल्ने स्थितिमा पनि अगुवाहरूमा एउटा समस्या आउने, यसलाई अलिकति अलिक छलफल गरौँ न सर।
हजुर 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 हजुर। यो भन्दै गर्दाखेरि चाहिँ त्यही भएर पनि उत्पादनको तहमा फल हामीले फलायौँ, तर जहिले पनि हामीले यो तहमा अर्को गर्नुपर्ने काम चाहिँ हामीले दर्शनमा केन्द्रित गराइराख्नुपर्छ। दर्शनमा केन्द्रित भएन भने चाहिँ मानिसहरू के हुन्छन् भने यता पनि फलाउनु मनपर्छ, उता पनि फलाउनु मनपर्छ, यता पनि गइदिउँ जस्तो मन लाग्छ, उता पनि गइदिउँ जस्तो मन लाग्छ। अनि त्यही भएर उत्पादन हुँदै गर्दाखेरि चाहिँ मानिसहरूलाई हामी के को उत्पादन गर्दैछौँ भनेर केन्द्रित गराउन महत्त्वपूर्ण छ। जस्तो एउटा छापाखानाको कुरा गरौँ न, त्यहाँ प्रिन्टिङ गर्ने कुरा, त्यसले प्रिन्टिङ गर्छ। प्रिन्टिङ गर्नु भनेको उसले अब कलर पनि प्रिन्टिङ गर्छ, ब्ल्याक एन्ड व्हाइट पनि प्रिन्टिङ गर्छ, किताबहरू छाप्न सक्ला, पोस्टरहरू उनीहरूले छाप्ला, तर छाप्ने काम मात्रै उनीहरूको, छाप्नेदेखि लिएर अरू काम चाहिँ उनीहरूले गरिराखेको हुँदैन। त्यही भएर हाम्रो दर्शन चाहिँ के हो त, प्रभुले हामीलाई दिनुभएको दर्शन के हो? जस्तो हाम्रो विद्यालयको विषयमा हामीले भन्दै गर्दा वचनलाई सिकाउनु, teaching the word, reaching the unreached, नपुगेको ठाउँहरूमा पुग्नु, एन्ड अवेकनिङ the nation, राष्ट्रहरूलाई चाहिँ पूर्ण जागृत गराउनु अथवा जागृत गराउनु। अनि यो कुरामा नै हामी केन्द्रित भएर चाहिँ हामी उत्पादन गरिराखेका हुन्छौँ। अब योदेखि बाहेकका कुराहरू अरू पनि छन्, धेरै कुरा त्यहाँ सेवकाई गर्ने कुराहरू धेरै नै छन् त्यहाँ, होइन? त सबै कुरा हामी गर्न सक्दैनौँ। हाम्रो शरीरमा त्यहाँ विभिन्न अङ्गहरू छन्, सबै अङ्गले एउटै काम गर्दैन। किडनीको आफ्नै काम छ, आँखाको आफ्नै काम छ, नाकको आफ्नै काम छ, अनि त्यही काममा हामी केन्द्रित गराउँछौँ। अनि यस कारणले गर्दा यो ठाउँमा पनि हामीले गर्नुपर्ने कुरा चाहिँ के हो भने हाम्रो दर्शन के हो त, हाम्रो मण्डलीको लागि परमेश्वरले के दर्शन दिनुभएको छ नि। यो तहमा चाहिँ अर्को कुरा तपाईँले अघि भन्नुभएको जस्तै एउटा कुरा के पनि आउँछ भन्दाखेरि धेरै फल फलायो, अब यो गर्ने कि त्यो गर्ने भन्ने कुरा पनि आउँछ। नि अर्को एउटा कुरा पनि के आउँछ भन्दाखेरि दाज्ने कुरा त्यहाँ धेरै आउँछ। ओहो, हामीले धेरै फल फलाइराखेको छौँ, उसको सेवकाईले त्यो गर्यो, उहाँहरूले त्यो फलाइराख्नु भएको छ, ओहो हामीले पनि त्यस्तै गर्नुपर्छ होला।
उसले कम फलाइरहेको छ।
होइन, तर यो उत्पादनको तहमा चाहिँ हामी आफ्नो ट्र्याकमा बसिराख्नुपर्छ है। म आँपको बोट हुँ भनेदेखि अब म स्याउसँग टाँसिन जान्छु, स्याउ फलाइदिन्छु भनेर त फल्दैन नि मसँग, त्यो मसँग क्षमता छैन। त्यही कारणले उत्पादनको तहमा म दर्शन र हामीलाई परमेश्वरले राखिदिनु भएको रणनीति योजना जे हाम्रो मण्डलीको निम्ति राखिदिनु भएको छ त्यसमा म केन्द्रित भएर हाम्रा मानिसलाई पनि त्यसैमा केन्द्रित गराएर चाहिँ फलाउने हो। अनि दाज्ने कुरा धेरै हुन्छ, जस्तो हामी चेलाहरूकै विषयमा पाउँछौँ, जहाँ चाहिँ अब येशूको अन्तिम अन्तिम घडीमा उहाँ हुनुहुन्थ्यो अनि उहाँले दुईवटै उत्पादनको तहपछि मानिसको विकासको तहमा पनि काम गर्दै हुनुहुन्थ्यो र अझ धेरै उत्पादन गर्ने कुरा पनि उहाँहरूलाई सिकाउँदै हुनुहुन्थ्यो। तर त्यो गर्दै गर्दाखेरि के भइराखेको थियो भनेदेखि चेलाहरू चाहिँ एकअर्कासँग तैँचाड मैचाड हुँदै थियो। अनि अब त्यहाँ पत्रुस आउनुहुन्छ, त्यसपछि याकुब र यूहन्ना आउनुहुन्छ। चेलाको आमा आएर चाहिँ, याकुब र यूहन्नाको आमा आएर चाहिँ भन्नुहुन्छ, येशू प्रभु गुरुज्यू तपाईँको दाहिने र देब्रेपट्टि राखिदिनुहोस् न भन्ने कुराहरू गर्दै गर्नु हुँदाखेरि येशूले यो त मेरो हातमा छैन भनेर भन्नुहुन्छ। तर त्यो भन्दै गर्दा चेलाहरू चाहिँ के गर्नुहुन्छ, रिसाउनुहुन्छ नि। कतिपल्ट यस्ता दाज्ने कुरा त्यहाँ आउँछ। चेलाहरूले त्यहाँ फल निरन्तर फलाइसकेका थिए अनि सबैजनाको दिमागमा चाहिँ के बसिराखेको थियो भने अब येशू ख्रीष्ट नै जानु भइसकेपछि चाहिँ मानिसको विकासको रूपमा त्यसपछिको अगुवा चाहिँ को हुने त, उत्पादन धेरै भएको कारणले गर्दा। अनि घरिघरि अर्को एउटा कुरा पनि त्यहाँ आउँथ्यो, यहीसँग मैले यही सन्दर्भमा जोडेँ। अर्को चाहिँ पत्रुसले के भन्नुहुन्थ्यो भने उहाँलाई एउटा कुरा थियो, उहाँ आफैले आफैलाई चाहिँ यूहन्नासँग दाज्ने काम गर्नुहुन्थ्यो है पत्रुसले। अनि उहाँले के भन्नुहुन्थ्यो भने यूहन्नाको बारेमा चाहिँ के त, उसको बारेमा चाहिँ के त भन्ने कुराहरू गर्दै गर्नुहुँदा येशूले के भन्नुहुन्छ, होइन तँलाई तिमीलाई जे भनिएको छ त्यो गर न। अनि यसकारण त पत्रुसलाई चाहिँ येशूले के भन्नु, मेरो भेडालाई खुवाऊ, एउटा पास्टरी सेवकाई दिँदै हुनुहुन्थ्यो, मेरो भेडालाई के गर, खुवाऊ। हुन त सबैजना प्रेरित नै हुनुहुन्थ्यो, तर कतिपल्ट प्रेरितको रूपमा पास्टर भएर, कतिपल्ट शिक्षक भएर, कतिपल्ट अगमवक्ता भएर, कतिपल्ट प्रचारक भएर गर्नुपर्ने कार्यहरू त्यहाँ हुन्छ। अनि उहाँलाई पनि खुवाऊ खुवाऊ भन्नुभयो, तिम्रै काममा तिमी केन्द्रित हौ। अनि यस कारणले उत्पादनको तहमा चाहिँ यो कुरा चाहिँ बेसी आइराखेको हुन्छ, दाज्ने कुरा। अनि अरूको फलमा पनि ए यस्तो फल, हाम्रो त यस्तो फल छ, उस त्यो फल पो फलाउनु पर्छ के हो भनेर अरूको ट्र्याकमा, जस्तो दौडमा हामीले हेऱ्यौँ भने आफ्नै ट्र्याकमा कुद्नुपर्छ। ओलम्पिकमा देख्नुहुन्छ त्यो कुदाइको गेम खेलहरूमा, रेसमा तपाईँले देख्नुहुन्छ, आफ्नो ट्र्याकमा नकुदिकन अर्कोको ट्र्याकमा कुद्न थाल्यो भने त्यहाँ समस्या हो। अनि उत्पादनको तहमा चाहिँ त्यो कुराहरू हुने गर्छ। अनि यस कारणले येशूले चाहिँ त्यो समयमा के भन्नुभयो त, अनि यही नै समय थियो जहाँ चाहिँ यस्तै कुराहरू भइराखेको थियो, को ठुलो भन्ने कुरा। अनि यसैको बिचमा चाहिँ येशूले आफ्नो तौलिया निकाल्नुहुन्छ। अनि को ठुलो होइन, तिमीहरूले जति नै उत्पादन गरे पनि, जति नै तिमीहरूको ठुलो सेवकाई भए पनि तिमीहरूले एकले अर्काको के गर, खुट्टा धो। हेर मैले तिमीहरूको आज खुट्टा धोएको छु, त्यसरी नै तिमीहरूले एकले अर्काको के गर्नुपर्छ, खुट्टा धुनुपर्छ। यही नै एउटा कारण थियो नि, जसको कारणले गर्दा पछि गएर तपाईँले देख्नुहुन्छ उहाँहरू उत्पादनको तहबाट माथि गएर उहाँहरूले अझै उत्पादन पनि माथिल्लो चरणमा हामी जान सक्छौँ। पछि येशू ख्रीष्ट माथि उठाइ लगिनु भइसकेपछि प्रेरितको पुस्तकमा हामी हेर्छौँ कति धेरै उत्पादन भयो त्यहाँ झन्। यो चाहिँ उच्च दर्जाको उत्पादन त्यहाँ थियो, जहाँ चाहिँ उहाँहरूले आफैले पनि उत्पादन गर्दै हुनुहुन्थ्यो, मुनिका मानिसहरूलाई पनि उत्पादन गराउँदै हुनुहुन्थ्यो। अहिले येशूको अधीनतामा बस्दै गर्दा चाहिँ चेलाहरूले उहाँको अधीनतामा रहेर उहाँहरूको मुनिहरू कोही थिएन नि यो समयमा त, उहाँहरू मात्रै पछ्याउने व्यक्ति हुनुहुन्थ्यो। तर प्रेरितको पुस्तकमा चाहिँ उहाँहरू अगुवाई गर्ने पनि पछ्याउने व्यक्ति पनि बन्नुभएको थियो, दुवै बन्नुभएको थियो। यो अवस्थामा चाहिँ येशूको मुनि रहेर काम गर्दै गर्दाखेरि चाहिँ उहाँहरू को हुनुहुन्थ्यो, केवल अधीनतामा मात्र बस्दै काम गर्दै हुनुहुन्थ्यो। अनि पछि गएर त्यत्रो ठुलो सेवकाई हुँदै गर्दाखेरि पनि उहाँहरूले कहिले पनि नामको पछाडि, सेवकाईको पछाडि चाहिँ उहाँहरू लाग्नु भएन। यो त मेरो सेवकाई हो नि, यो त तिम्रो सेवकाई हो भन्ने कुरामा चाहिँ उहाँहरू लाग्नु भएन। तर जहिले पनि उहाँहरू दर्शनमा केन्द्रित हुनुहुन्थ्यो, राज्य बढाउनुपर्छ भन्ने, त्यसमा केन्द्रित भएको कारणले गर्दा उत्पादनमा आउने विभाजन र समस्याहरू चाहिँ त्यहाँ भएन। तर उत्पादन हामी के को लागि गर्दैछौँ र के उत्पादन परमेश्वरले गर्नु भन्नुभएको छ भन्ने कुरामा नै उहाँहरू केन्द्रित हुनुभयो।
यो उत्पादनको तहमा जब एउटा अगुवा पुग्दछ नि सर, र जसै ऊ फलहरूले भरिपूर्ण हुन्छ, फलहरूको घेरामा हुन्छ, ऊ वरिपरि उस फलै फल हुन्छ।
हजुर हजुर हजुर
तब त्यो बेला चाहिँ सायद यो तह चाहिँ त्यस्तो तह हुनसक्छ, सायद धेरै परीक्षाहरूबाट चाहिँ ऊ पीडित हुनुपर्ने समय। अझ भन्यो भने अलिकति बढी अहङ्कार पनि यही समयमा आउने रहेछ होइन।
हजुर हजुर हो हो
अरू धेरै यस्ता शरीरका अभिलाषाहरू, आँखाका अभिलाषा, अलिकति चोर्न मन लाग्छ होला, अलिकति होइन लोभ लाग्छ होला।
हजुर हो गर्नु मन लाग्ने। हजुर
त यी सबै परीक्षाहरूबाट पार गर्नलाई अलिकति ठुलै चुनौती हुनसक्छ सायद एउटा अगुवाको लागि।
हजुर हजुर
यी सबै सन्दर्भमा चाहिँ सटिक समाधानका उपायहरू के छन्? तपाईँको आफ्नो अनुभव के छ? तपाईँले कसरी उत्पादनको तह मार्फत भएर आफ्नो अधीनतामा रहेका अगुवाहरूलाई निर्माण गर्नुभएको छ? तपाईँको आफ्नै अब अनुभव के छ? तपाईँ आफै कसरी गुज्रिनु भयो? कृपया सुनाइदिनुहोस् न सर।
धन्यवाद यो प्रश्नको लागि। अनि यो उत्पादनको तहमा चाहिँ अब मेरै आफ्नै चुनौती, हाम्रो आफ्नै कुरा, अनुभव गरेको कुराहरू पनि, अनि विशेष यसमा आउने परीक्षाहरू पनि के छ भनेदेखि धेरै जसो अघि नै पनि मैले भन्दै थिएँ, तर अलिकति थप्दै गर्दाखेरि हामी धेरै उत्पादन भइराखेका हुन्छौँ। अनि उत्पादन भइराखेको कारणले गर्दाखेरि चाहिँ हामीलाई यो पनि गर्न मन लाग्छ, त्यो पनि गर्न मन लाग्छ, यता पनि जान मन लाग्छ, उता पनि जान मन लाग्छ, अरूको कहाँ उत्पादन भइराखेको छ त्यो पनि मलाई गरिदियो गरिदियो जस्तो मन लाग्छ। जस्तो मैले कुराहरू गर्दै थिएँ, जस्तो पत्रुस आफैले पनि यूहन्नाको विषयमा चाहिँ उनले प्रश्न गरिराखेका थिए, सोधिराखेका थिए, ओहो उसको बारेमा चाहिँ के त भन्ने कुराहरू यसमा धेरै आइराखेका हुन्छन्।
हजुर,
त्यो आइराख्दाखेरि चाहिँ हामीलाई एकदमै धेरै ट्र्याकमा राखिराख्ने, हामीलाई बाटोमा राखिराख्ने कुरा चाहिँ के छ भने दर्शन हो। दर्शन महत्त्वपूर्ण छ। जस्तो अघि नै पनि भने, आँखाले आफ्नो काम गर्छ, नाकले आफ्नो काम गर्छ, आँखाले हातको काम गर्नु सक्दैन, हातले आँखाको काम गर्नु सक्दैन। अनि हामीलाई जहाँ परमेश्वरले राख्नु भएको छ त्यो कुरा चाहिँ गर्नुपर्छ है। अनि एउटा कुरा, उत्पादन चाहिँ तपाईँको कति धेरै सङ्ख्या भइराखेको छ भन्ने कुराले निर्धारण गर्दैन है। कति धेरै फल फलिराखेको छ भन्दा पनि कति गुणस्तरीय फल चाहिँ फल्दैछ भन्ने कुराले चाहिँ निर्धारण गर्छ। कतिपल्ट चाहिँ हामी सङ्ख्याको पछि लागिराखेको हुन्छौँ। सङ्ख्या नहुनु भनेको होइन, सङ्ख्या हुनु भनेको नराम्रो पनि होइन, त्यो उत्तमै कुरा हो। तर हामी सङ्ख्याको पछि होइन, तर सङ्ख्या चाहिँ कस्तो हुनु पर्यो, गुणस्तर हुनु पर्यो। त्यहाँ धेरै फल भन्दा पनि फल ठिकै फलिराखेको छ, तर कस्तो फल फल्नु पर्यो, गुणस्तरीय। कतिपल्ट हामी धेरै फल देख्छौँ, तर धेरै फलको बिचमा नि कतिवटा त के भइराखेको हुन्छ, कुहिराखेको हुन्छ नि, कतिवटा त पाक्दा पनि पाक्दैन, बिचैमा गइराखेको हुन्छ नि।
गुणस्तरीय फल। Yes sir.
त्यो कुरालाई स्पष्ट गर्नको निम्ति, त्यो कुरा चाहिँ राम्रो तरिकाले हुर्काउनको लागि हामी चाहिँ हाम्रो दर्शनमा ध्यान दिनुपर्छ। जस्तो मेरै आफ्नै लागि भन्दाखेरि पनि धेरैचोटि चाहिँ के आउँछ भने हामी हाम्रो यो बाइबल विद्यालयबाट जुन दर्शन प्रभुले हामीलाई दिनुभएको छ, हामी यहाँ धेरै कुरा गर्न सक्छौँ अनि हामीसँग धेरै गुण भएका मान्छेहरू पनि हुनुहुन्छ, म आफै पनि धेरै कुराहरू गर्न सक्छु। तर त्यो परीक्षा चाहिँ के आउँछ भने सबै कुरा गर्नको निम्ति परमेश्वरले मलाई यहाँ राख्नु भएको छैन। अनि म सबै अङ्ग हुनु पनि सक्दिनँ, म सबै कुरा गर्न पनि सक्दिनँ। यदि मैले सबै कुरा गर्न थालेँ भनेदेखि त्यो सबै कुरा म उत्तम पनि हुन सक्दिनँ। तर प्रभुले जहाँ मलाई राख्नु भएको छ, जे कुरा गर्नको निम्ति मलाई राख्नु भएको छ, म त्यहाँ रहिरहेँ भनेदेखि मैले अझ धेरै उत्पादन गर्न सक्छु। मैले अरूले गरिराखेको कुरा गर्न सक्दिनँ। यसको लागि चाहिँ उत्पादनको निम्ति चाहिँ म विशेष भइराख्नु पर्यो। जस्तै एउटा केही उदाहरणहरू भन्छु। हामी यहाँ विशेष गरी प्रभु बाइबल कलेजहरू त धेरै छन्, अरू ठाउँमा पनि छन्, तर हामी अरूले गरेको जस्तो गर्दैनौँ। उहाँहरूलाई प्रभुले आफ्नो दर्शन दिनुभएको छ अनि हामी उहाँहरूको लागि प्रार्थना गरिदिन्छौँ। प्रभुको काम उत्तम होस्, हामी सबैले गर्ने प्रभुको नै काम हो। तर एउटा फरक कुरा के छ भने हामी हाम्रो दर्शन भनेको चाहिँ विद्यालयको हामी वचन र आत्मा एकसाथ जानुपर्छ भनेर हामी विश्वास गर्छौँ। प्रभुको वचनको सिद्धान्तमा हामी उभाउने काम गर्छौँ र त्यो सिद्धान्तलाई पवित्र आत्माको कार्यमा विस्फोटन हुन दिन्छौँ, जसले चाहिँ हामीलाई छुट्याउँछ। हामी त्योभन्दादेखि उता गर्न जान सक्दैनौँ। अरू छन्, उहाँहरूले आफ्नो तरिकाले सिकाउनुहुन्छ, कतिवटा कुराहरू छन्, थियोलोजीका कुराहरू छन्, धेरै कुराहरू त्यहाँ छन्। तर अब हाम्रो दर्शन चाहिँ यो, अनि हामी त्यसैमा रहिरहन्छौँ। म आफै पनि मलाई यो कुरामा बोलावट छ, त्यही भएर म यो कुरामा रहिरहन्छु। धेरै कुरा म गर्न सक्छु त म गर्दिनँ। एउटा मेरो आफ्नै विषयमा पनि कुरा गर्दै गर्दाखेरि म सिकाउँछु, सिकाउने काम गरिराखेको हुन्छु। त्यो गर्दै गर्दाखेरि म चाहिँ कस्तो खाले सिकाउने व्यक्ति हुँ त भन्ने कुरा मलाई थाहा छ है, मलाई थाहा छ। यो चाहिँ म आफैले आफूलाई चिनेको छु। भनेको मतलब मैले सिकाउँदै गर्दाखेरि चाहिँ म अलिकति सिद्धान्तपूर्ण कुराहरू अनि त्यसपछि जब पनि म वचनको शिक्षाहरू सिकाइराखेको हुन्छु, प्रायः त्यसमा चाहिँ म सिद्धान्तमा चाहिँ एकदमै धेरै केन्द्रित भइराखेको हुन्छु। जगलाई निर्माण गर्ने कुरा चाहिँ म विशेष गरी चाहिँ सिकाइराखेको हुन्छु। त्यो चाहिँ एउटा प्रेरित अनुग्रह पनि भयो। अनि त्यो चाहिँ म हुँ भन्ने मलाई थाहा छ है। यस कारणले गर्दाखेरि म यहाँबाट बाहिर निस्केर चाहिँ अब अर्कै प्रकारको म एकदमै पाश्चर्य गुणको शिक्षक अथवा यो प्रकारको गुणको शिक्षक म हुन खोज्दिनँ, किनकि मेरो उत्पादन भनेको यो ठाउँमा छ र म त्यसैमा रहेर चाहिँ उत्पादन गर्ने गर्छु। अनि यो चुनौती हामी सबैलाई आउँछ। अनि कतिपल्ट चाहिँ के आउँछ भने म बुवा हो है, उदाहरणको लागि मेरो नानीको लागि म बुवा हो, मैले आमाको सबै कुरा उसलाई दिन सक्दिनँ। अनि आमाको दिनको निम्ति त्यो उत्पादन कसकोमा छ? मेरो श्रीमतीमा छ। अनि मैले मेरो नानीलाई मेरो आमासँग सम्बन्ध अथवा उसको आमा होइन, मेरो श्रीमतीसँग मैले सम्बन्धमा राखिदिनै पर्छ, जसको कारणले गर्दा आमाले दिनुपर्ने कुरा आमाले दिन्छ र मेरो छोरीले पाउँछ।
हजुर।
अनि हाम्रो समूहमा पनि उत्पादन गर्दै गर्दा कतिवटा कुराहरू छन् अगुवाको रूपमा जुन मसँग छ म दिन्छु, तर कतिवटा कुराहरू छन् जुन मसँग छैन, मेरो श्रीमतीसँग छ, उहाँले दिनुहुन्छ। अनि कतिवटा कुरा हामी दुईजनासँग पनि नहुन सक्छ, जो चाहिँ कतिपल्ट हामीसँग जोडिनुभएका मानिसहरूले त्यो कुरा चाहिँ दिइराख्नु भएको हुन्छ। अनि यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ कि म नै सबै अङ्ग होइन, म नै शरीरको सबै भागहरू होइन, तर मेरो भाग जे हो म त्यो दिन सक्छु। अनि मैले दिने कुरामा पनि उत्पादनको लागि मैले दिनुपर्छ। त्यो गर्दै गर्दा मैले सबै कुरा मैले नै दिनुपर्छ भन्ने पनि होइन, म जति सक्छु मैले त्यही नै गर्ने हो। यसको लागि मलाई राम्रो उदाहरण चाहिँ बत्तिसा दिने यूहन्नाको लाग्छ। हामीले पहिलो दोस्रो पोडकास्टमा पनि कुरा गर्दै थियौँ। उहाँले आश्चर्य कर्म चिन्हहरू त्यति महान कामहरू गर्नु भएन जुन येशूले गर्नुभयो, तर उहाँलाई जे कुरा गर्न बाटो तयार गर्न पठाउनु भएको थियो उहाँले त्यो कुरा गर्नुभयो।
बाटो तयार गर्नुभयो।
अब यो भन्दै गर्दाखेरि फेरि कन्ट्रोभर्सियल चाहिँ नगरौँ, हामीलाई मर्कुस 16ले स्पष्ट बताइसकेको छ विश्वासीहरूसँग यी चिन्ह हुनेछन्, तिनीहरूले मेरो नाउँमा भूतहरू धपाउनेछन् भनेर भन्नुभएको छ। सबै विश्वासीको लागि दिएको कुराहरू भयो है त्यो चाहिँ। अनि हामी हरेक विश्वासीसँग त्यो क्षमता छ जुन प्रभुले राखिदिनु भएको विश्वासमा आउने चिन्हहरू त्यो भयो।
हजुर।
तर यूहन्ना बत्तिसा दिने यूहन्नाको कुरा गर्दै गर्दाखेरि उहाँले सबै कुरा जुन पछि प्रेरितहरूले गरे नि ती सबै कुरा उहाँले गर्नु भएन, तर जे काम उहाँलाई दिएको थियो त्यो कुरा गर्नुभयो। र समय आयो जब उहाँका चेलाहरूले छोडेर येशूलाई पछ्याउन थाल्नुभयो र उहाँले के भन्नुभयो, म घट्नुमा नै ठिक हो र उहाँ बढ्नुमा नै ठिक हो, किनकि मेरो बोलावट नै यही हो। उहाँ कहिले पनि येशूको ठाउँमा उभिएर येशूको सेवकाई गर्न उहाँले खोज्नु भएन है, तर उहाँलाई जुन सेवकाई येशूको लागि बाटो तयार गर्ने सेवकाई दिएको थियो उहाँले त्यही नै गर्नुभयो र त्यसैमा उहाँ फस्टाउनु भयो र त्यसरी नै के पनि भयो, उत्पादन पनि भयो। त्यही कारणले मैले भन्दै थिएँ नि होइन, हामी जहाँ हामी रोपिएका छौँ, जहाँ हामीलाई राखिएको छ, जुन दर्शन हामीलाई दिएको छ, अनि हामी त्यहाँ रोपिएनौँ भनेदेखि त्यहाँको जरा निकाल्यो, फेरि अर्को ठाउँमा रोप्यो, फेरि निकाल्यो, अर्को ठाउँमा रोप्यो भने फल कहिले पनि फल्दैन। अनि यो चाहिँ हाम्रो लागि चुनौती हो उत्पादनको तहमा होइन। यस्ता प्रकारका परीक्षाहरू आउँछन् जब हामी फल फल्दै जान्छ, धेरै मान्छेले देख्न थाल्छन् अनि उनीहरूले आएर के भन्न थाल्छन्, यो पनि हाम्रो लागि गरिदिनु न तपाईँले, त्यो पनि हाम्रो लागि गरिदिनु न तपाईँले। यदि तपाईँ गीत लेख्ने व्यक्ति हुनुहुन्छ, स्तुति प्रशंसा राम्रो छ, तपाईँको एउटा समूह छ भने अब तपाईँको स्तुति प्रशंसाको समूहलाई आएर सैद्धान्तिक वचनहरू सिकाइदिनुहोस् न भन्दाखेरि तपाईँसँग क्षमता छैन त्यो, ल हामी नै गरिदिने हो भनेर गर्न मिलेन। अब त्यो जोसँग छ तपाईँले उहाँहरूलाई लगेर चाहिँ जोडाइदिने काम गर्नु पऱ्यो है। तपाईँ सबै कुरा बन्न सक्नुहुन्न। अनि उत्पादनको तहमा पनि जुन फल हामीले फलाउनु पर्ने हो त्यही फल चाहिँ हामीले फलाउनु पर्छ र त्यसैमा नै हामी केन्द्रित हुनुपर्ने हो। हाम्रो बोलावट र हाम्रा दर्शनमा जुन परमेश्वरले राखिदिनु भएको छ त्यसैमा चाहिँ हामी केन्द्रित हुन्छौँ।
त तपाईँ आफूले यो उत्पादनको तहमा विकास गर्दै गरेका अगुवाहरूको सन्दर्भमा पनि यही नै नियमलाई लागू गर्नुभयो होइन सर?
हजुर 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 एकदमै हजुर हो नि।
र तपाईँको आफ्नै सन्दर्भमा पनि यो प्रक्रिया भएर जब तपाईँ गुज्रनुभयो, यिनै प्रक्रिया, यिनै चुनौतीहरूको सामना गर्दै तपाईँ हुर्कनुभयो।
हजुर हजुर
अरू केही छ सर यसमा थप?
हजुर यसमा थप अब चेलाहरूको विषयमा गर्दै गर्दाखेरि पनि यही येशू ख्रीष्टबाट नै हामीले सिक्नुपर्ने कुरा हो।
हजुर।
अनि यसमा अर्को कुरा चाहिँ उत्पादनको तहमा चाहिँ तपाईँलाई दिएका मानिसहरूबाट तपाईँले उत्पादन गर्ने हो, सबै मानिसबाट होइन। जस्तो तपाईँको समूहमा तपाईँले मानिस पाउनुभयो, हामी त्यसैको अन्तर्गत कुरा पनि गरिराखेका छौँ। जस्तो येशूले पनि कतिजना मानिसहरू छान्नुभयो, 12जना, पछि 12ले अरूलाई प्रभाव पार्ने थियो।
12 जना
अनि तपाईँले पनि उत्पादनको तह यो जस्तो अगुवाई गर्ने कुरामा नै स्थानको तहबाट आएर हामी सम्बन्ध गाँस्ने अनुमतिको तहबाट केमा आयौँ त अहिले उत्पादनको तहमा आयो।
उत्पादनको तहमा।
अनि यसमा पनि तपाईँलाई दिएका मानिसहरूबाट तपाईँले के गर्ने हो त? उत्पादन गर्ने हो। येशूले 12 जनाबाट छनौट गर्नुभयो, एकजनाले गर्नु भएन, 11 जनाले के गर्नुभयो त? उत्पादन गर्नुभयो र त्यहाँदेखि उहाँहरू माथि जानुभयो। नि हाम्रो लागि पनि हामीलाई दिएको मानिसहरूबाट हामीले उत्पादन गर्ने हो। अनि त्यसकारण त अहिले कतिपल्ट यो कुरा नबुझेको कारणले गर्दाखेरि हामी के गर्न खोज्छौँ भने सबैजना मानिसको निम्ति म अगुवा हो, सबैजना मानिसको निम्ति म पास्टर हो, सबैजना मानिसको निम्ति म चाहिँ प्रेरित हो, होइन नि। तपाईँलाई दिएका मानिसको निम्ति तपाईँले त्यो बोलावट पुरा गर्नुहुन्छ, तपाईँलाई दिएका मानिसको निम्ति तपाईँले पास्टर सेवकाई गर्नुहुन्छ र त्यही अनुसार तपाईँले उत्पादन गर्ने काम गर्नुहुन्छ। मैले पहिलाको पोडकास्टमा पनि कुरा गर्दै थिएँ यसको विषयमा चाहिँ। कतिपल्ट हामीलाई के लाग्छ भने यो समूहको विकासमा विशेष गरी उत्पादन गर्ने कुरामा चाहिँ हामी उत्पादन हुन थालेपछि त हामी एउटा ठाउँमा पुग्छौँ, जहाँ पुगेपछि सबैले नै मलाई अगुवा भन्दै नै हुन्थ्यो, सबैले नै मलाई टिचर शिक्षक भन्दै पनि हुन्थ्यो, सबैले नै मलाई प्रेरित भनेर बोलाइदिए पनि हुन्थ्यो भन्ने हामीसँग भइराखेको हुन्छ। त्यो चाहिँ तपाईँका मानिसका निम्ति मात्रै तपाईँ हुनुहुन्छ है, त्यो चाहिँ तपाईँको मानिसको निम्ति मात्रै, तपाईँको मानिस र तपाईँ मिलेर तपाईँले उत्पादन गर्ने हो। सबैजना मानिसको निम्ति तपाईँ बोलाइनु भएको छैन, तर जसको निम्ति, जुन ठाउँको निम्ति, जुन मानिसको निम्ति तपाईँ बोलाइनु भएको छ उनीहरूको निम्ति तपाईँले सेवा गर्नुभयो हो।
छैन।
ती मानिसहरूले अरू धेरैलाई पछि गर्नेछन्। त्यही भएर त हामी रणनीतिबद्ध हुनुपर्छ यो तहहरूमा जाँदै गर्दाखेरि भन्नुको कारण पनि त्यही नै हो नि। म सबै ठाउँमा गएर सबैजना सबै कुरामा चाहिँ म उनीहरूलाई प्रभाव पार्न सक्दिनँ। एकचोटि बिली ग्रामलाई नै यो सोधिएको प्रश्न थियो, उहाँलाई यो प्रश्न सोधियो कि यदि तपाईँले अझ बेसी समय पाउनु भएको भए तपाईँले के गर्नुहुन्थ्यो भनेर उहाँलाई सोध्दै गर्दाखेरि उहाँले के उत्तर दिनुभयो भने म धेरै सभाहरूमा जाने थिइनँ, धेरै बर्थडेहरूमा, घरको डेडिकेसनहरूमा, विभिन्न कुराहरूमा म जाने थिएन, तर म आफ्नै विकास गर्नुमा, प्रभुसँग अझै समय बिताउनुमा, परिवारलाई अझै हुर्काउने कुरामा, अझ धेरै यो प्राथमिकता दिनुपर्ने कुराहरूमा चाहिँ म समय दिने थिएँ भनेर उहाँले भन्नुभएको थियो। यस कारणले गर्दा फल चाहिँ तपाईँको मानिसबाट तपाईँले फलाउने हो। त्यही कारणले गर्दाखेरि जो मानिस परमेश्वरले तपाईँलाई दिनुभएको छ उहाँहरूसँग मिलेर काम गर्नु। सबैजना हामीलाई चाहिन्छ भन्ने छैन, त्यो हामीले बुझ्नुपर्छ। तपाईँ सबैजनाको निम्ति पनि हुनुहुन्न, तपाईँलाई दिएका मानिसका निम्ति तपाईँ हुनुहुन्छ।
यो तहमा एउटा अगुवाले छरपष्ट हुने, छर्रिने एउटा जुन तरिका हुन्छ त्योबाट बच्नु पर्यो, आफ्नो दर्शनमा केन्द्रित हुनु पर्यो, बाँधिनु पर्यो र त्यहीँ नै अडान लिएर, त्यहीँ अडिएर फल फलाउँदै अगाडि बढ्नु पर्यो, फलवन्त हुनु पर्यो, होइन सर?
हजुर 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 हो, हुनु पर्यो अनि लिएर हजुर फल फलाउनु पर्यो। आमेन। हजुर हो।
धन्यवाद सर। यो उत्पादनको तहको सन्दर्भमा करिब करिब एक प्रकारको निष्कर्ष निकाल्नलाई आदरणीय मण्डली सायद तपाईँलाई सहायता पुग्यो र थप हामी विस्तृतमा अझै यी श्रृङ्खलाहरू अगाडि बढ्दै जाँदा, अरू थप श्रृङ्खलाहरूको तयारी गर्दै जाँदा हामी अझ थप ल्याउँदै जाउँला। तर यसलाई अहिले अब यहीँ स्थगित गरौँ जस्तो लाग्यो सर, र अर्को तहमा बढौँ।
हजुर हुन्छ।
जब उत्पादनको तह, फल फलाउने तह बाट माथिल्लो अर्को तह चाहिँ मानिसको विकासको तह।
हजुर हजुर
स्थान या पदमा पहिला टेक्छ मान्छे। फेरि पनि म यो एउटा यो सजिलोको लागि सामान्य रिपिटेसन गर्न खोजेको सर।
हजुर हुन्छ।
पहिला स्थान या पदको तहमा पाइलो टेक्छ एउटा अगुवाले, त्यसपछि त्यहाँबाट बढोत्तरी भएर अथवा पदोन्नति भएर ऊ अनुमतिको या सम्बन्धको तहमा पुग्छ र त्यहाँ सम्बन्ध या अनुमतिको तहमा एक तहको परिपक्वता हासिल गरेपछि फेरि पदोन्नति भएर ऊ उत्पादनको तहमा पुग्छ, जुन भर्खरै हामीले छलफल गऱ्यौँ।
कुरा गऱ्यौँ।
यसका चुनौतीहरू र यसका सम्भावनाहरू, यहाँ अपनाउनु पर्ने सावधानीहरू समग्रतामा हामीले लामो यो एउटा विहङ्गम छलफल गऱ्यौँ। तब यो उत्पादन या फल फलाउन सुरु भइसकेपछि एउटा अगुवा मानिसको विकासको तहमा पुग्छ, होइन सर?
हजुर हजुर हो।
फल फलाउने क्रमको एउटा चरम उत्कर्षपछि भनौँ अथवा सबैभन्दा माथिल्लो त्यसको एउटा उत्कर्षमा पुगिसकेपछि ऊ मानिसको विकासको तहमा पुग्छ। यो भनेको चाहिँ अब फल फलाउन सुरु भएपछि उसले अब मानिसको रूपमा चाहिँ अरू उत्तराधिकारहरूको फल फलाउन सुरु गर्छ भन्न खोजेको हो सर, अथवा के हो? यसको एउटा विस्तृत जानकारी सर्वप्रथम हामीलाई दिनुहोस्, अनि त्यसपछि हामी अरू जिज्ञासाहरूमा छलफल गरौँ।
हजुर हजुर। यो मानिसको विकास भनेर चाहिँ हामीले भन्दैछौँ, तर यसलाई अझै हामीले व्याख्या गर्दाखेरि उत्तम बनाउँदाखेरि चाहिँ तपाईँ पछिका विरासत बोक्ने अगुवाहरूको विकास भनेर चाहिँ म भन्छु। यसमा अझ धेरै मानिसको विकास भनेको तपाईँ पछिका अगुवाहरूको विकास।
हजुर।
अब उत्पादन त्यहाँ धेरैले गर्नुहुन्छ अनि उत्पादन गरे पनि अनि गरिसकेपछि चाहिँ अब त्यहाँ चाहिँ तपाईँले सबैजनाले तपाईँको विरासत बोक्नुहुन्न, तर अब त्यो विरासत पुर्याउनुको निम्ति अब हुर्काउने तह भयो। यो चाहिँ विरासत पुग्नु भएको छैन, त्यो त पाँचौँ तह भइहाल्यो, तर त्यो तहमा गएर पुरै जिम्मेवारी दिनको निम्ति हजुर
मलाई अलिकति म माफ मागेँ सर, फल फलाउने पनि एकदमै धेरै हुन्छन्, त्यहाँबाट छानिन्छन् केही, र फेरि ती छानिएकाहरू पनि सबै विरासत बोक्नेवालाहरू त होइनन्, तर विरासत बोक्न कसले सक्छ भनेर फेरि यहाँ निर्माणको काम सुरु हुन्छ।
हजुर हुँदैनन्, हजुर निर्माणको काम सुरु हुन्छ। हजुर
माफ गर्नुहोस् सर, मैले जस्ट एउटा त्यो स्मरण मात्र गराएको, कृपया त्यहीँबाट कन्टिन्यू गरिदिनुहोस्।
हजुर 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 हो हजुर। अनि यहाँ चाहिँ हामी त्यसरी नै त्यो व्यक्तिहरूलाई चाहिँ छान्ने काम गर्छौँ, किनकि कतिपल्ट उत्पादनको तहपछि चाहिँ के हुन्छ भने त्यहाँ धेरैजना व्यक्तिहरू हुन्छन् जसले तपाईँलाई छोडेर जानेछन् र तपाईँले फुकाउनु पनि पर्छ। कतिपल्ट अगुवापनमा हामीले के बुझ्नुपर्छ भने यो तहहरूमा काम गर्दै गर्दाखेरि सबै अगुवाले तपाईँलाई परमेश्वरले दिनुभएको दर्शन बोक्छन् भन्ने छैन, बोक्नु पनि हुन्नन्। कतिजना चाहिँ यस्तो पनि हुन्छ, सिजनल लिडर्सहरू हुन्छन् है। यो भनेको चाहिँ कस्तो अगुवाहरू हुन् भनेदेखि मौसम बेमौसममा आउने अगुवाहरू जो चाहिँ तपाईँको अधीनतामा आएर केही समय उनीहरू तपाईँहरूसँग काम गर्छन् है, केही समय काम गर्छन् र जसलाई चाहिँ तपाईँले विरासत बोकाउने तहमा कहिले पनि पुर्याउनुहुन्न, उनीहरू केही समय आएर तपाईँको अधीनतामा आउँछन्, सिक्छन् र उनीहरू आफ्नो सेवकाईमा गइहाल्छन्। अनि यस्तो व्यक्तिहरूलाई चाहिँ हामी कस्तो पनि भन्छौँ भने एउटा प्रेरितीय बोलावट भएको, प्रेरितीय अनुग्रह भएको व्यक्तिहरू आउनुहुन्छ है, जो चाहिँ तपाईँको अधीनतामा केही समय सिक्नुपर्छ। उहाँहरूलाई तपाईँसँग भएको सार्ने कुराको आवश्यकता थियो, जस्तो तपाईँसँग जे परमेश्वरले हालिदिनु भएको कुराहरू छन् त्यो कुरा लिन पर्ने थियो, उहाँहरूले सिक्नु पर्ने थियो, त्यो सिक्नुहुन्छ अनि त्यो मौसममा बस्नुहुन्छ र गइसकेपछि फल फल्न थाल्छ उहाँहरूको जीवनमा त्यो क्षेत्रमा। उदाहरणको लागि तपाईँ एकदम बुद्धिमानी हुनुहुन्छ, बुद्धिमानी अगुवा हुनुहुन्छ भने त्यो बुद्धिको निम्ति उहाँ आउनुहुन्छ केही समयको लागि, तपाईँको अधीनतामा बस्नुहुन्छ, सिक्नुहुन्छ, बुद्धि उहाँले प्राप्त गरिसक्नु भएपछि आफ्नो सेवाकाईमा फेरि पनि गएर चाहिँ उहाँले सेवा गर्नुहुन्छ। अनि हो आफ्नै दर्शन भएका मान्छेहरू त्यहाँ हुनेछन् जसलाई चाहिँ अब तपाईँले फुकाउनु पर्ने हुन्छ, तपाईँले मै राख्छु भनेर राख्नु नै मिल्दैन। तर कोही त्यस्ता अगुवाहरू हुनेछन् जो चाहिँ अब तपाईँको पुरै विरासतै बोक्नेछन्। जस्तो उदाहरणको लागि हामी को पाउँछौँ, मोसा अनि यहोशू। मोसालाई जे जिम्मेवारी दिएको थियो त्यही नै पुरै जिम्मेवारी कसले बोक्नु भयो त?
यहोशूले बोक्नुभयो।
यहोशूले बोक्नुभयो। जस्तो येशू ख्रीष्ट र ती 11 चेलाहरू, एकजनाले त गुमाउनु भयो, ती 11 चेलाहरू जसले येशूले जे जति कुरा बोक्नुभयो ती सबै नै उहाँहरू हो।
हजुर, त्यही बोके।
त्यही कारणले गर्दाखेरि यो उत्पादनको तहमा नै अनि हामीले धेरै फल फलाइसकेपछि अब माथि मानिसको विकास अथवा अगुवाको विकासको तहमा हामी जाँदै गर्दाखेरि चाहिँ के गर्दछौँ त? त्यो फल फलाइराखेका व्यक्तिहरूमध्ये को चाहिँ सिजनल हुनुहुन्छ, को चाहिँ केही मौसम र बेमौसममा आएर तपाईँबाट सिकेर जाने अगुवा हुनुहुन्छ कि, अथवा त्यसमध्ये पनि तपाईँकै विरासत बोक्ने जुन परमेश्वरले तपाईँलाई दिनुभएको दर्शन छ, हुन त ख्रीष्टको विरासत हो, हामीले बोक्ने नै त्यही नै हो, तर हामीले हाम्रो चाहिँ किन भन्दैछौँ, हामीद्वारा आएको कारणले गर्दा मात्रै हामी त्यो भनिराखेका छौँ। तर हुन चाहिँ यसको मालिक को हुनुहुन्छ? येशू ख्रीष्ट नै हुनुहुन्छ है, हामी उहाँकै विरासत बोक्दैछौँ। तर अब त्यही विरासतलाई सार्नु हुँदाखेरि चाहिँ त्यो विरासतसँग मिल्दो, दर्शन मिल्दो, त्यो हृदय भएको, त्यही नै इच्छा भएको र म यसैको निम्ति हो भन्ने व्यक्तिहरू आउनुहुन्छ, अनि जसलाई चाहिँ तपाईँले अगुवाको विकासको रूपमा मानिसको विकासको तह चारौँ तहमा चाहिँ लगेर उहाँहरूलाई निर्माण गर्ने काम तपाईँले गर्नुहुन्छ है। जस्तो येशूले पनि ती 12 जना मध्ये 3 जना पत्रुस, याकुब, योहन्नालाई चाहिँ घरिघरि कुनै सेवकाई गर्नु हुँदाखेरि उहाँले लानुभयो र देखाउने काम गर्नुभयो।
यूहन्ना र याकुब।
जस्तो मुख्य मुख्य घटना तपाईँले बाइबलमा हामी सुसमाचारका पुस्तकहरू मत्ती, मर्कुस, लुका, यूहन्नामा हेर्दै गर्दाखेरि के पाउँछौँ त? त्यो मुख्य घटनामा जहिले पनि उहाँले पत्रुस, याकुब, यूहन्नालाई चाहिँ लगिराख्नु भएको छ निरन्तर, लगेर चाहिँ है यस्तो हो काम भनेर, किनकि उहाँलाई थाहा थियो अरूले पनि नगर्नु हुने भनेको होइन, गर्नुभयो, तर 30, 60 गुणा अनि 100 गुणा होइन।
याकुब र यूहन्ना। 100 गुणा।
अनि त्यो 100 गुणाहरूलाई चाहिँ छानिएर जसले चाहिँ के गर्नुहुन्छ त, त्यो विरासतलाई बोक्नको निम्ति अब यो तहमा चाहिँ हामी ती मानिसलाई चाहिँ, ती अगुवाहरूलाई अब तपाईँ पछिका अगुवाको रूपमा चाहिँ निर्माण गर्ने काम यहाँ गर्नुहुन्छ। अघि दोस्रो तह जुन थियो नि अनुमतिको तह, सम्बन्धको तहमा चाहिँ सबै तपाईँलाई पछ्याउने व्यक्तिहरूसँग तपाईँले के गर्दै हुनुहुन्छ, सम्बन्ध निर्माण गर्दै हुनुहुन्छ होइन। सम्बन्ध निर्माण भएर सबैजनासँग तपाईँलाई पछ्याउने अगुवा जति पनि छन् सबैजनासँग भयो भनेदेखि तपाईँले के गर्नुहुन्छ भनेदेखि यो तहमा आएर चाहिँ मानिसको विकासको तहमा आएपछि चाहिँ यहाँ चाहिँ अब सबैजनासँग सम्बन्ध गाँस्नुभयो, उत्पादन पनि भयो।
सबैसँग सबैसँग।
अब यहाँ चाहिँ के गर्नुभयो त तपाईँले, यहाँ चाहिँ तपाईँ पछि को अगुवा हुने सम्भावना तपाईँले बेसी देख्नुहुन्छ, त्यसको छनौट चाहिँ फेरि यही फलहरूले नै गरिराखेको हुन्छ। अनि त्यही अनुसार चाहिँ तपाईँले अब त्यो चिनेर उहाँलाई छान्नु भएर अब उहाँहरूमा तपाईँले लगानी गर्न थाल्नुहुन्छ। अनि यसलाई नै हामी मानिसको विकासको तह अथवा अगुवाको तह भनेर चाहिँ भनिराख्छौँ।
हजुर सर, यो मानिसको विकासको तहमा छान्ने क्रममा तपाईँ पुग्नु भएको छ कि छैन सर? अनि यो छान्दाखेरि कस्ता चुनौतीहरू भोग्नु परिरहेको हुन्छ र यो समग्र प्रक्रियाको बारेमा तपाईँले गर्नुभएको अनुभूतिहरू बाँड्नुहोस् न सर, व्यक्तिगत अनुभूति तपाईँको टिममा, किनकि तपाईँ 12 वर्ष 13 वर्षदेखि टिम निर्माणमा टिमलाई लिएर मतलब एउटा टिम गेम खेलिरहनु भएको छ नि, यसमा तपाईँले कतिचोटि निर्माण गर्नुभयो, कतिचोटि सायद धोका पनि पाउनुभयो होइन, यो त चलिरहने भयो नि सर होइन।
हजुर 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 हजुर
यी सबैको एउटा तपाईँको व्यक्तिगत अनुभव, तपाईँको सेवाकाईमा रहेका तपाईँका व्यक्तिगत अनुभवहरू एकचोटि सुनाउनुहोस् न सर।
हजुर। यो चाहिँ हामी बाइबल विद्यालयमा गरिराखेको कुरा, तर त्यो 13 वर्षभन्दा अगाडि पनि म चर्चमा पनि एउटा जवानको अगुवाको रूपमा गरिराखेका पनि केही कुराहरू छन् त्यहाँ।
यस सर, हो त सर, हो।
अनि युथका अगुवा, त्यसपछि म कोयर टिमको पनि अगुवा भएर काम गरिराखेको थिएँ त्यो समयहरूमा। अनि यो गर्दै गर्दाखेरि चाहिँ जस्तै म त्यो बेलामा पनि याद गर्छु, जस्तै म बाइबल विद्यालयमा आएर काम गर्नु अघि चाहिँ कोयरको अगुवा, जवानको अगुवा भएर पनि काम गरिराखेको थिएँ त्यो समयमा। अनि त्यो गर्दै गर्दाखेरि पनि म याद गर्छु मैले त्यसरी नै मानिसहरूलाई चाहिँ तयार गरिराखेको थिएँ, म पछि चाहिँ अब उहाँहरूले कसले गर्न सक्नुहुन्छ, किनकि कहिले पनि एउटा अगुवाले चाहिँ तपाईँलाई कुनै ठाउँमा जानको निम्ति प्रभुले तयार गर्दै हुनुहुन्छ भने पनि तपाईँ जुन ठाउँमा हुनुहुन्छ त्यहाँ मुनि चाहिँ तपाईँले आफ्नो अगुवाहरूलाई निर्माण गरेर तपाईँ जानै पर्छ है। यो चाहिँ हाम्रो निम्ति एकदमै महत्त्वपूर्ण कुरा छ, त्यो तपाईँ र हामीले गर्नु नै पर्ने हुन्छ। अनि मैले याद गर्दै गर्दाखेरि चाहिँ यसको अब सुरुवात चाहिँ तपाईँले कसरी गर्नुहुन्छ भने एउटा त फल नै हेर्नुहुन्छ, कति धेरै फल फलाउँदै हुनुहुन्छ भनेर। अनि फलमध्ये पनि त्यहाँ अघि नैकै कुरा है, 30 गुणा, 60 गुणा, 100 गुणा।
60 गुणा 100 गुणा।
कसैले 30 मात्रै फलाइराख्नु भएको हुन्छ, कसले 60 मात्रै फलाइराख्नु भएको हुन्छ, कसैले 100 गुणा। अनि तपाईँले के गर्नुहुन्छ, 100 गुणाहरूलाई त्यहाँ हेर्नुहुन्छ। अनि त्यसपछि अर्को एउटा मुख्य निर्धारणको कुरा चाहिँ हामीले यो कुरालाई घरिघरि गरिराखेका छौँ, त्यो दर्शनलाई देख्नुहुन्छ। यदि उदाहरणको लागि म स्तुति प्रशंसाको अगुवा थिएँ अनि त्यही प्रकारले म उहाँलाई हुर्काउँदै थिएँ, म पछि को हुने भनेर हुर्काउँदै गर्दाखेरि चाहिँ यदि उहाँलाई अगुवाई गर्ने नै इच्छा छैन, मलाई स्तुति प्रशंसा गर्न मन लाग्दैन, केही समय चाहिँ बस्नुभयो, फल पनि फल्यो, अगुवाई गर्दा प्रभु काम पनि भयो, तर उहाँले आफैले आफूलाई त्यो ठाउँमा अगुवाई गरेको नै देख्नुहुन्न। दर्शन सार्ने काम हाम्रो हो, हामी गर्छौँ, तर सारी सारी पनि त्यो ठाउँमा कहिले पनि पुग्नुहुन्न भनेदेखि चाहिँ अब त्यो ठाउँमा मैले उहाँलाई दिनु मिलेन, त्यो ठाउँमा मैले उहाँलाई हुर्काउनु मिलेन। र त्यसपछि चाहिँ हामी के गर्छौँ भने दर्शन पनि मिल्दोजुल्दो हुनु पऱ्यो, उहाँले आफैले आफैलाई त्यो दर्शनमा के गर्नुहुन्छ, देख्नुहुन्छ। त्यही भएर हामी यहाँ बाइबल विद्यालयमा चाहिँ के प्रश्न गर्छौँ भने अबको 5 वर्षमा तपाईँले आफूले आफूलाई कहाँ देख्नुहुन्छ? कतिपल्ट यो हामी भविष्यको प्रश्न सोध्छौँ अनि सोध्दै गर्दाखेरि कतिपल्ट हामीभित्र भएका चाहनाहरूले, हामीभित्र भएका ती आनन्दका कुराहरूले, हामीले गरिराखेका कुराले, हामीसँग भएका दर्शन र बोलावटले कतिपल्ट त्यो कुरालाई देखाइराखेको हुन्छ। ओके, म आफैले आफैलाई चाहिँ यो कुरा गरिराखेको देख्छु। अनि यो कुरा पनि भयो, यो प्रश्न सोध्ने कुरा पनि भइहाल्यो र साथसाथै मैले अघि दर्शनको कुरा पनि भने, दर्शन देख्ने कुरा पनि भइहाल्यो। अनि त्यसपछि चाहिँ अर्को कुरा चाहिँ के गर्छ भने उहाँले चाहिँ आफैले आफैलाई 100% त्यो कामको निम्ति दिनुहुन्छ। हामीले विशेषज्ञताको कुरा गरिसक्यो, लगनशीलताको पनि कुरा गरिसक्यो, इमान्दारिताको पनि कुरा गरिसक्यो र आफैले आफैलाई चाहिँ उहाँले पारित गर्नुहुन्छ है। जस्तो यसको लागि उदाहरण हामी प्रेरित 6 अध्यायमा नै फेरि पाउँछौँ, त्यो खाना बाँड्नेहरूलाई उहाँले खाना बाँड्ने काममा आफैलाई के गर्नुभयो, पारित गरिसक्नु भएको थियो, उहाँहरू त्यो कुरामा चाहिँ पास भइसक्नु भएको थियो। अनि त्यो गरिसकेपछि मात्रै उहाँहरूलाई अर्को ठुलो पञ्चसेवकाईको जिम्मेवारी चाहिँ उहाँहरूलाई दिइराखेको थियो। अनि म पनि त्यही नै गर्छु अनि गरी पनि राखेको छु। अनि त्यो हेर्दै गर्दाखेरि अनि हेरिसकेपछि त्यो 100 गुणा फल फलाएको, अनि त्यसपछि उहाँले आफूले आफूलाई त्यो दर्शनमा देख्नुभएको, अनि त्यो विरासत बोक्नको लागि तम तयार र भित्रदेखि अर्को कुरा चाहिँ चाहना र इच्छा पनि भएको, भित्रदेखि त्यो जोस र चाहनै छैन भने पनि हुँदैन, त्यो प्रेरणा पनि उत्प्रेरित भएको, त्यो देखिसकेपछि चाहिँ अब कसरी सुरुवात गरिन्छ भन्दै गर्दाखेरि अब चाहिँ पहिला उहाँलाई जति जिम्मेवारी दिँदै थियो त्यो जिम्मेवारी भन्दा अब मैले गरिराखेको कुनै कुनै, सबै होइन है एकैचोटि, तर मैले गरिराखेको कुनै कुनै जिम्मेवारी चाहिँ ठुलो जिम्मेवारीहरू म उहाँलाई सुम्पिन थाल्छु, तर एउटा गरेर है, सबै होइन। यदि मैले सबै जिम्मेवारी एकैचोटि दियो भने त्यो धान्नु नसक्नु होला र कतिपल्ट त्यस्तै पनि हुन्छ, सबै ड्याममै दिइन्छ र दिएको कारणले गर्दा उहाँले त्यसलाई धान्न सक्नुहुन्न, कतिवटा त गर्ने भनेर पनि थाहा हुँदैन, कसरी गर्ने अनि भन्ने पनि थाहा नभएको कारणले गर्दा बिचैमा छोडेर पनि जानुहुन्छ। तर एउटाबाट सुरुवात गर्ने र यसमा पनि अघि नै हामीले सुरुमै, अघि नभन्दा पनि पहिलाका समयहरूमा हामीले कुरा गर्दैथ्यौँ, सानो कुराहरूको जाँचको विषयमा कुरा गर्दैथ्यौँ नि।
Yes sir.
अब यसमा पनि जाँच हुन्छ, तर अब त्यही सानो कुरा चाहिँ अहिले के भएर आउँछ, ठुलो कुरा भएर आउँछ है। सानो कुरामा विशेषज्ञ हुनुभयो, अब हामी ठुलो कुरा उहाँहरूलाई दिन्छौँ। प्रभुले पनि सानोमा विशेषज्ञ भयो भने म के गर्नेछु, तिमीहरूलाई तिमीहरूको धन दिनेछु भनेर उहाँले भन्नुभएको छ। त्यही बाइबली नियमलाई हामी प्रयोग गर्छौँ, म पनि त्यही नै गर्छु। अनि त्यसपछि के गर्छौँ त, त्यो ठुलो जिम्मेवारी दिन्छौँ। अनि त्यो ठुलो जिम्मेवारीमा पनि पारित हुनु भइसकेपछि चाहिँ अनि मैले गरेका अरू ठुलो जिम्मेवारीहरू दिँदै दिँदै उहाँलाई चाहिँ अब मेरो विरासत बोक्ने अर्को व्यक्तिको रूपमा चाहिँ तयार गर्ने काम, खडा गराउने काम चाहिँ म गर्दै जान्छु।
सर, तपाईँले कक्षामा यो तहलाई वफादारहरूको उत्पादनको तह अथवा वफादारहरू निर्माणको तह पनि भन्नुभएको छ।
हजुर हजुर हो पनि हजुर
अनि यसरी हामीले यो शब्दसँग जोडेर हेर्ने हो भने ख्रिस्टको सबैभन्दा वफादारहरू चाहिँ पत्रुस, याकुब र यूहन्ना हुनुहुँदो रहेछ, होइन?
हजुर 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 हजुर
र सामान्यतया एउटा अगुवाले अथवा एउटा नेताले, एउटा मान्छेले आफ्नो वफादारहरू आफ्नो तहबाट निर्माण गरिरहेकै हुन्छ, जहाँ पनि, चाहे जुन जुन तहमा जहाँसुकै ऊ चाहे किन नहोस्।
हजुर हजुर हजुर
यो वफादार निर्माण गर्ने विषय चाहिँ यो पारिवारिक विषयसँग कतिको जोडिन्छ सर? यसलाई यो परिवारको कुरालाई चाहिँ यसमा कसरी लिने सर? कहिलेकाहीँ धेरै धेरै नातावाद भयो, धेरै आफ्नो मान्छेलाई अगाडि बढायो भन्ने पुरा कुरा पनि आउँछ, तर वास्तवमा वफादार त आफ्नो कहिलेकाहीँ अरू पनि धेरै हुन सक्ने भयो।
हजुर
जस्तो ख्रिस्टको वफादारको रूपमा त बरु उहाँका भाइहरू हुनुहुन्थेन कति एउटा तहसम्म, तर उहाँको अरू प्रेरितहरू चाहिँ उहाँका चेलाहरू बढी वफादार हुनुभयो।
हजुर
तर सामान्यतया हेर्दाखेरि चाहिँ परिवारका सदस्यहरू, आफ्नो श्रीमती, छोरा छोरीहरू बढी वफादार भइरहेको हुन सक्ने, होइन, त्यसरी पछ्याउने त्यो हुन्छ। यो समग्र यो पारिवारिक विषयवस्तुलाई एउटा आत्मिक अगुवा र उसका पारिवारिक सदस्यहरूमा उसले गर्ने निर्माणको प्रश्नलाई लिएर के के भन्न सकिन्छ सर? अलिकति समय लिएर बताइदिनुहोस् न।
हजुर यो हुन्छ किनकि यो बाइबलले हो। अनि अब संसारले चाहिँ यसलाई अलिकति बङ्गाइराखेको छ, के भएर त हामी संसारको ढाँचामा चल्दैनौँ नि। जस्तो हामीलाई बाइबलले के भन्छ भने अब्राहमलाई चाहिँ आशिष दिइएको थियो, धेरै जातिहरूका जाति जातिहरूका बुवा चाहिँ उहाँलाई बनाइयो, उहाँ विश्वासको पिता हुनुहुन्छ। त्यो चाहिँ कस्तो हो त, परिवारको बोलावट हो नि, त्यो पारिवारिक बोलावट हो, जहाँ अब्राहमपछि को आउनुभयो? इसाक आउनुभयो।
इसहाक,
इसाकपछि को आउनुभयो? याकुब आउनुभयो।
याकुब आउनुभयो,
उहाँको छोराहरू हुँदै गएर त्यसपछि त्यही पुस्ताबाट हुँदै गएर को आउनुभयो? येशू ख्रीष्ट आउनुभयो, होइन?
येशू ख्रिस्ट आउनुभयो।
त्यो कारणले गर्दाखेरि हामीले अब्राहमदेखि नै हेर्दै जाँदाखेरि त के पाउँछौँ? पारिवारिक कुरा नै त्यहाँ पाइराखेको हुन्छ। यसलाई हामी जेनेरेसनल कलिङ भनेर भन्छौँ।
यस.
कतिपल्ट हामी पुस्ताहरूको श्रापको विषयमा मात्रै कुरा गरिराखेको हुन्छौँ, जेनेरेसनल कर्स भनेर चाहिँ मान्छेले धेरैचोटि भनिराख्नु भएको हुन्छ।
Yes, yes, yes.
तर त्यसको साथसाथै त्यहाँ जेनेरेसनल कलिङ पनि छ, ईश्वरीय बोलावट, जुन चाहिँ अब तपाईँले गरिराख्नु भएको बोलावट तपाईँको नानीले बोकेर जानुहुन्छ, कतिपल्ट तपाईँको श्रीमतीले बोक्नुहुन्छ। विवाहमा पनि हामी यसको कुरा गर्छौँ, एउटै बोलावट नहुँदाखेरि कतिपल्ट विवाहमा पनि त्यहाँ समस्या भइराखेको हुन्छ, एउटै बोलावट नहुँदाखेरि। अनि हामीले पनि विवाह गर्दा त्यही भएर एउटै विश्वासको तह र एउटै बोलावट भएको पनि हामी गरिराखेका हुन्छौँ। यो महत्त्वपूर्ण कुरा हो। कुनै दिन हामी विवाह र परिवारको विषयमा यसरी नै कुरा गर्दै गर्दाखेरि हामी अझ धेरै त्यसमा जान सक्छौँ।
अवश्य सर।
तर यो महत्त्वपूर्ण छ है, किनकि यसले प्रभाव नै पारिराखेको हुन्छ। हामीले सुरुदेखि नै कुरा गर्दै थियौँ नि, सुरुमा तपाईँ अगुवाको रूपमा आफैले आफैलाई डोर्याउनै पर्छ र त्यसपछि अर्को सुरुवात चाहिँ कहाँ हुन्छ? बाहिर सबैजना पहिला तपाईँहरूको चेला हुनुभन्दा अगाडि तपाईँको परिवार चाहिँ, परिवार भनेको तपाईँको श्रीमती र तपाईँको नानीहरू है। सधैँभरि तपाईँको त्यसमा सिब्लिङहरू, दाजुभाइ दिदीबहिनीहरू नपर्न सक्नुहुन्छ, तर तपाईँको परिवार भन्नाले उहाँहरू पनि हुनुहुन्छ, नाता गोता भयो। तर पहिलो परिवार भनेको तपाईँको विवाहित हुनुहुन्छ भने श्रीमती र तपाईँको नानीहरू, छोराछोरीहरू भयो।
छोराछोरी।
त्यसपछि बुवा मम्मीदेखि लिएर त्यो चाहिँ प्राथमिकताको विषयमा पनि हो, पछि हामी यसको विषयमा अझै कुरा गर्न सक्छौँ, होइन?
अवश्य सर।
अनि त्यो पर्नुहुन्छ नि, तपाईँले अगुवाको रूपमा उहाँहरूलाई प्रभाव पारि नै राख्नु भएको हुन्छ है। हरेक दिन बाहिरभन्दा नि बेसी देख्नुहुने त को हुनुहुन्छ? परिवार हुनुहुन्छ नि।
परिवारको सदस्यहरू।
तपाईँको श्रीमतीले, तपाईँको नानीले तपाईँलाई देखिराख्नु भएको हुन्छ नि। तर यो दुवै पनि परिवारमा पनि तपाईँलाई पछ्याउने व्यक्तिहरूमा पनि फरक चाहिँ केले पार्छ भन्दाखेरि उहाँहरू तपाईँसँग कति टाँसिराख्नु भएको छ र तपाईँबाट कति लिइराख्नु भएको छ। यूहन्ना 15कै उदाहरणमा म जान्छु, जहाँ चाहिँ हाँगा बोट टाँसिराखेको छ भने चाहिँ के हुन्छ, फल फल्छ।
बोटमा त
एउटा म उदाहरण दिन्छु। यो चाहिँ हाम्रो जो फाउन्डर हुनुहुन्छ बाइबल विद्यालयको, उहाँको घटना हो यो, उहाँको। अनि उहाँ जहिले पनि उहाँ बोजू हुनुहुन्छ। अनि त्यसपछि गएर चाहिँ के गर्नुहुन्छ भने गएर उहाँ वर्षैपछि आफ्नो मिसनको कामहरू गरेर सेवकाई गरिसक्नु भइसकेपछि फर्किनुहुन्छ। अनि गइसक्नु भइसकेपछि घरमा जाँदाखेरि उहाँको नाता नातिनाहरू सबैजना नै आउनुहुन्छ उहाँको नजिक। अनि आइसक्नु भएपछि त्यहाँ 5जना नाता नातिनाहरू हुनुहुन्छ, नाति नातिना। अनि जो चाहिँ आउनु भएर के गर्नुहुन्छ भने, बोजू तपाईँले हाम्रो लागि के ल्याइदिनु भएको छ भनेर भन्नुहुन्छ, चक्लेट लिनुहुन्छ अनि त्यसपछि जानुहुन्छ। तर बोजूले त्यति नै माया गर्नुहुन्छ, यो 10जना नै नाति नातिनाहरूलाई त्यति नै माया गर्नुहुन्छ, उति नै जस्तो येशूले हामी सबैलाई उति नै प्रेम गर्नुहुन्छ, त्यति नै प्रेम गर्नुहुन्छ।
माया गर्नुहुन्छ। आमेन।
अनि अगुवाको रूपमा हामी पनि सबैजना मानिसलाई प्रेम धेरै थोरै गर्ने होइन, हामी सबैलाई उति नै गर्छौँ, बराबर गर्नु नै पर्छ।
बराबर गर्ने हो। Yes sir.
यसमा अब म तिमीलाई धेरै गर्छु, तिमी धेरै वफादार छौ, तिमीलाई धेरै गर्छु, तिमी छैनौ, तिमीलाई थोरै गर्छु भन्ने कुरै आउँदैन। हामी सबैलाई उति नै प्रेम गर्छौँ है। अनि तर अर्को 5जना चाहिँ त्यहाँ बोजूले ल्याइदिनु भएको उपहारहरू लिनुहुन्छ। लिइसक्नु भइसकेपछि त्यो 5जना चाहिँ बोजूसँग बसेर चाहिँ, बोजू तपाईँको बाजेसँग कसरी भेट भयो, तपाईँले आफ्नो बोलावट कसरी पुरा गर्नुभयो, तपाईँले प्रभु काम गर्दै गर्दाखेरि प्रभु तपाईँसँग कसरी बोल्नुभयो, त्यो चाहिँ उहाँहरू बसेर कुराकानी गर्दै जाँदाखेरि यो 5जना चाहिँ के भयो, अझै वफादार भयो है। उहाँहरू नजिक टाँसिनु भयो, नजिक बस्नु, जसको कारणले गर्दाखेरि उहाँले अर्को 5जनालाई पनि त्यही नै प्रेम गर्नुहुन्छ। तर बेसी बोजूको बारेमा बुझ्ने, जान्ने, चिन्ने, बोजूको कुरालाई बोक्ने चाहिँ को हुन्छ, यो बेसी 5जना हुन्छ नि। यो 3जना पनि त्यस्तै नै थियो। पत्रुस, याकुब, यूहन्नालाई हामीले हेऱ्यौँ भने सबैजना नै येशूसँग समय बिताउँदै थियो, तर उनीहरूले अझ धेरै येशूसँग समय बिताए, येशूसँग अझ धेरै वफादार भयो, अझ धेरै येशूबाट लिने काम गरिराखेको थियो, येशूसँग टाँसिने काम गरिराखेको थियो। अनि हाम्रो परिवारमा पनि यो कुरा लागु हुन्छ। श्रीमती र नानीहरू हामीसँग त्यति नै टाँसिनुहुन्छ, लिनुहुन्छ, लिने कुरामा भर पर्छ। त्यसपछि पछ्याउनेमा पनि सबैजना त्यसरी नै टाँसिनुहुन्छ भन्ने छैन, सबैजनाले त्यसरी नै पछ्याउनुहुन्छ भन्ने छैन। र जो टाँसिनुहुन्छ, पछ्याइरहनुहुन्छ, तपाईँलाई सोधिरहनुहुन्छ, तपाईँले निरन्तर समय बिताइरहनुहुन्छ र तपाईँले समय दिँदा उहाँहरूले पनि निरन्तर समय दिइरहनुहुन्छ। अनि त्यसपछि चाहिँ के भयो त, उहाँहरू तपाईँ मुनिका अगुवाको रूपमा विकास हुँदै जानुहुन्छ। अनि त्यसबाट नै वफादारिताको तह पनि उत्पादन हुन्छ, जहाँ चाहिँ उनीहरू तपाईँप्रति एकदमै वफादार हुन्छ, किनकि उनीहरूले तपाईँलाई पूर्ण रूपले चिनेका छन्। जस्तो हामीले यसलाई धेरै प्रयोग गरिराखेका छौँ। दाउदको मानिसले दाउदलाई के भन्नुभयो, हाड र छाला होइन, हामी तपाईँको हाड र छाला हौँ।
एउटा हार्टको हार्ट
अनि यो चाहिँ वफादारिताको तह हो, जहाँ चाहिँ दाउदको लागि ती मानिसहरूले आफ्नो ज्यान दिन पनि तयार थिए, एकदमै धेरै तयार थिए, जे भन्नको लागि पनि उनीहरू तयार थिए। अनि यहाँ पनि त्यही नै हुन्छ। अनि त्यही व्यक्तिहरूलाई चाहिँ हामी अब के गर्छौँ, हुर्काउने काम गर्छौँ। यसको मतलब तपाईँले अरूलाई घृणा गर्नुभएको होइन, यो एउटा गर्नुपर्ने हाम्रो कर्तव्य हो है।
होइन।
यो हामीले गर्नुपर्ने एउटा तह हो अगुवाको रूपमा। अनि यसमा हामीले कठिन निर्णय पनि लिनुपर्ने हुन्छ। कतिपल्ट सबैजनालाई तपाईँले नराख्नु हुँदाखेरि खै मलाई त उहाँले राख्नु भएन भन्नुहुन्छ नि, यसलाई हामी भित्री समूहको तह पनि भन्छौँ। भित्री समूहको तह, जहाँ चाहिँ तपाईँले अब इनर सर्कल बनाउनुहुन्छ। यसुले सुरुमा नै पत्रुस, याकुब, यूहन्नालाई भित्री समूहको रूपमा बनाउनु भएन, तर पछि उहाँले भित्री समूहको रूपमा बनाउनु भयो र उनीहरूलाई विशेष रूपमा चाहिँ आफूबाट सार्ने काम गर्नुभयो है। सबैलाई उति नै प्रेम गर्नुहुन्थ्यो, तर उहाँहरूले धेरै छान्ने प्रयोग गर्नुभयो। जस्तो यूहन्नाकै विषयमा हामी पाउँछौँ, चेला यूहन्ना है, उहाँले उहाँको पुस्तकहरूमा, यूहन्नाकै पुस्तक पढ्नुहोस्, पहिलो यूहन्ना दोस्रो यूहन्नामा पढ्नुहोस्, उहाँले आफैले आफूलाई के भन्नुहुन्छ भने म चाहिँ एकदमै धेरै प्रेम गरिएको व्यक्ति भनेर भन्नुहुन्छ है। भन्यो मतलब येशूले त सबैलाई के गर्नुभएको थियो, प्रेम त उति नै गर्नुभएको थियो, तर यूहन्नाले चाहिँ के भन्नुहुन्छ, म चाहिँ अझ धेरै प्रेम गरिएको है, मैले लिएँ भन्नु खोजेको उहाँले।
प्रेम।
त्यो भन्नुपर्ने आवश्यकता त थिएन, तर उहाँले आफूले आफूलाई के भन्नुहुन्छ, म एकदमै धेरै प्रेम गरिएको व्यक्ति हुँ नि, म त प्रिय हुँ उहाँको। अनि यसरी नै यो तहमा चाहिँ तपाईँले त्यो व्यक्तिहरूलाई चाहिँ राख्नुहुन्छ जसले तपाईँबाट एकदमै धेरै लिइराख्नु भएको छ है। तपाईँ आफै पनि हुर्केर अगुवाको रूपमा खडा भइसक्नु भएको छ र त्यही व्यक्तिहरूलाई चाहिँ अब तपाईँले धेरैभन्दा धेरै तपाईँले गरिराख्नु भएको जिम्मेवारी दिनुहुन्छ। अर्को सानोतिनो जिम्मेवारी होइन, तर तपाईँले गर्नुभएको जिम्मेवारी। एउटा समय थियो येशू ख्रीष्टले सानोतिनो जिम्मेवारीहरू दिनुभयो जसमा चेलाहरू विश्वासयोग्य भए, तर जब पेन्तिकोसको समयपछि उनीहरूले येशू ख्रीष्टले नै गर्नुभएको कामहरू गरे त्यतिखेर चाहिँ है, त्यतिखेर। अनि यो चाहिँ अगुवाको विकास, मानिसको विकासको तहमा चाहिँ अनि तपाईँले नै गर्नुभएको तहमा तपाईँले नै गर्नुभएको कामको जिम्मेवारी एक एउटा गर्दै तपाईँले अब यो समूहलाई दिन थाल्नुहुन्छ, जहाँ चाहिँ अब तपाईँ मुनिका मानिसहरू अब तपाईँले गरेको काम गर्नुहुन्छ नि। यसलाई अर्को एउटा कुरा पनि भन्छु म, यसमा चाहिँ तपाईँ आफैलाई गुनान गर्ने तह पनि हो, जहाँ चाहिँ अब तपाईँ जस्तो हुनुहुन्छ त्यही नै तपाईँले आफैलाई अरूमा गुनान गर्दै हुनुहुन्छ, तर त्यो गुनान चाहिँ अब तपाईँले गर्ने जति मात्रै उहाँहरूले गर्नुहुन्न, त्योभन्दा पनि अब बेसी लाने काम उहाँहरूले गर्नुहुन्छ। अनि यसलाई चाहिँ हामी मानिसको विकासको तह अथवा अब तपाईँपछि विरासत बोक्ने अगुवाहरूको तह भनेर भन्छौँ, जहाँ चाहिँ उनीहरूलाई हामी हुर्काउने काम, निर्माण गर्ने काम र उनीहरूलाई हामी ज्यादा समय चाहिँ दिन थाल्छौँ। अनि यो भित्री समूहको जसलाई तपाईँले हुर्काउँदै हुनुहुन्छ नि, उहाँहरूले चाहिँ अब अरू अगुवाहरूलाई हुर्काउने काम गर्नुहुन्छ। अब चाहिँ अरू अगुवाहरूलाई चाहिँ निर्माण गर्ने काम चाहिँ अब उहाँहरूले गर्नुहुन्छ। तपाईँले अब सबैलाई गर्नुहुन्न, तर तपाईँले उहाँहरूलाई गर्नुहुन्छ र उहाँहरूले अरूहरूलाई गर्नुहुन्छ।
Thank you sir. यो जेनेरेसनल कर्स भन्दाखेरि हामी कति छिटै विश्वास गर्छौँ र यसलाई चाहिँ आत्मसात गरिहाल्छौँ, तर कहिलेकाहीँ जेनेरेसनल ब्लेसिङ भन्नुभयो, ए कलिङ, यस कलिङ, या त्यो जेनेरेसनल कलिङलाई चाहिँ कता कता नकारात्मक रूपमा लिइहाल्ने, हाम्रो ठ्याक्क सुन्ने बित्तिकै यो परिवारवाद भन्नेतिर गइहाल्ने, तर वास्तवमा यो विषयलाई कति स्पष्टसँग एउटा अत्यन्तै स्पष्ट प्रकाशको लागि तपाईँलाई धेरै धन्यवाद सर।
हजुर हजुर हजुर, कलिङ, हजुर, बोलावट। हजुर हजुर, होइन,
यसरी हेर्दा एउटा परिवार चाहिँ जेनेटिकल्ली अथवा हुन्छ नि सर त्यो होइन, त्यसरी एउटा रगतको नाता मात्र होइन, अब यो एउटा कलिङको, अभिषेकको होइन, ख्रिस्टमा एउटा परिवारको नाताको हिसाबले ऊ पनि ऊ एउटा परिवारको सदस्यलाई पनि मिनिस्ट्रीमा, सेवाकाईमा, बोलावटको हिसाबले अथवा एउटा चेलाको रूपमा निर्माण गर्न सकिन्छ, होइन सर?
हजुर, हजुर हो नि। हजुर हो।
निर्माण गर्न सकिन्छ।
अनि निर्माण पनि गर्नै पर्छ, मैले थपेँ यसो, किनकि तपाईँको चेलाहरू, तपाईँको नानी र तपाईँको श्रीमती तपाईँको चेलाहरू नै हुनुहुन्छ।
यस यस सर। पहिलो चेलाहरू बरु उनीहरू हुन सक्ने।
हजुर हुनुहुन्छ नि उहाँहरूलाई तपाईँले निर्माण गर्ने काम त गर्नै पर्छ, यो त महत्त्वपूर्ण हो।
Yes sir.
यसकारण त अगुवाहरू बिसप बन्नको लागि, डिकन बन्नको लागि, एल्डरहरू बन्नको लागि जसले आफ्नो घरै राम्रोसँग चलाउन सक्दैन उसलाई त्यो जिम्मेवारी नदेऊ भनेर प्रभुले भन्नुभएको छ। यो एउटा हामीले सुरुमै कुरा गऱ्यौँ नि, यो त हाम्रो एउटा स्तर हो, नैतिकता हो होइन, हाम्रो सिद्धान्त हो। यो नभइकन त हामीले अब अरूलाई अगुवाई गर्ने कुरै आउँदैन। तपाईँ घर जानुहुन्छ, तपाईँको परिवारको लागि तपाईँको एउटा मुहार छ, बाहिर निस्किनुहुन्छ, तपाईँ अरूको लागि अर्को मुहार छ। प्रभु त कहिले पनि त्यस्तो चाहनु नै हुन्न। त्यो त वास्तविक अगुवा नै भएन, त्यो त आत्मिक अगुवा नै भएन, यो त बाहिर एउटा भित्र एउटा भयो, जुन प्रभुले कहिले पनि चाहनुहुन्न।
हजुर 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 सर। फेरि एउटा चेलाको रूपमा परिवारको कुन चाहिँ सदस्य कति निर्मित हुन्छ र कति वृद्धि हुन्छ भन्ने कुरा त फेरि उसको कुरा पनि भयो होइन सर?
हजुर हजुर।
सबै बराबर रूपमा वृद्धि नहुन सक्ने भए त्यहाँ पनि ख्रिस्टले जसरी याकुब, युहन्ना र पत्रुसलाई विशेष ग्राह्यता दिनुभयो अथवा छान्नुभयो, त्यसै गरी परिवारकै सदस्यमाबाट पनि फेरि कोही एकजना अलिक बढी चाहिँ छान, यस त्यो पनि हुन सक्ने भयो होइन सर?
लिने नलिने। हजुर हजुर।
त्यो सम्भावना नि भयो। तर जे होस्, एउटा परिवारको सदस्यलाई पनि एउटा चेलाको रूपमा निर्माण गर्न जरुरी छ, गर्न सकिन्छ।
जरुरी छ।
र चेलाको रूपमा जब निर्माण गरिन्छ भनेपछि उसलाई सेवाकाईमा जिम्मा दिनमा त त्यहाँ गाह्रो मान्नुपर्ने केही कारणै रहेन र विरोध गर्नुपर्ने या विवाद हुनुपर्ने पनि कुरै रहेन।
फरक छैन, छैन हजुर। यो त छैन। यस्तो हो, बोलावट हो, बोलावटले नै सबै कुरालाई निर्धारण गर्छ। किनकि परमेश्वरले नै बोलावट दिएर बोलाउनु भइसकेपछि त म को हो र रोक्ने, होइन? प्रभुले बोलाउनुहुन्छ र भन्नुहुन्छ तिमीले यो काम गर्नुपर्छ भनेर भनिसक्नु भएपछि त मैले रोक्ने कुरा नै आउँदैन, कसैले रोक्ने कुरा नै आउँदैन, त्यो त उहाँले बोलाउनु भएको कुरा हो।
Yes.
तर कतिपल्ट चाहिँ बोलावट नबुझिकन, बोलावट थाहा नगरिकन पदको कारणले गर्दाखेरि मात्रै जाँदाखेरि चाहिँ समस्या भयो।
Yes sir.
पदको कारणले गर्दाखेरि मात्रै जाँदा मैले देख्न पाउने रहेछ, म सबैलाई मैले चिन्न पाउने, उहाँहरूले पनि मलाई चिन्न पाउने रहेछ, म चिनिने रहेछ भन्ने हेतुले मात्रै जाँदाखेरि चाहिँ समस्या हुन्छ। तर जसै त्यहाँ जेनेरेसनल कल हुन्छ, जब त्यहाँ बोलावट आउँदछ, प्रभुले नै दिनुभएको पुस्तौँदेखिको बोलावट जब त्यहाँ हुन्छ, हामीले नाइ नकार्ने गर्ने कुरा आउँदैन, किनकि उहाँले बोलाउनु भएको हो, उहाँले बोलाएपछि त गर्ने कुरा हुन नै पर्छ।
Yes sir. सर, अनि यो जस्तो चेलाहरूको बिचमा पनि को नजिक बस्ने, ख्रिस्टको को नजिक जाने भन्ने विषयमा त प्रतिस्पर्धा नै भनौँ न होइन सर, स्वस्थ प्रतिस्पर्धा थियो नि होइन?
थियो हजुर हजुर हजुर, थियो थियो, एकदमै थियो।
त्यो हुनुपर्ने पनि ठिकै कुरा रहेछ होइन, स्वस्थ, किनकि म नजिक हुन चाहन्छु भन्नुको अर्थ म धेरै सिक्न चाहन्छु, म धेरै लिन चाहन्छु होइन, म धेरै प्रकाशित हुन चाहन्छु भन्नु पनि हो नि होइन?
हजुर हजुर हामीले कुरा गर्दै गर्दाखेरि चाहिँ यसको सकारात्मक पनि पक्ष हुन्छ, नकारात्मक पनि पक्ष हुन्छ। अब कतिपल्ट नकारात्मक चाहिँ अब त्यही जो लिने व्यक्ति, पछ्याउने व्यक्ति हुनुहुन्छ, उहाँले चाहिँ अगुवाले उहाँलाई मात्रै प्रेम गर्नुभयो, उहाँलाई मात्रै समय दिनुभयो भन्ने तरिकाले, अथवा अगुवाले उहाँले लाला र पाखा गर्नुहुन्छ, एकैचोटि राख्नुहुन्न भन्ने कुराहरू पनि हुन सक्ने कुराहरू त्यहाँ आउन सक्छन् होइन। तर अब खासमा चाहिँ अगुवाको रूपमा हामी त्यस्तो त गर्दैनौँ कहिले पनि, यो गर्नु पनि मिल्दैन। कतिपल्ट गरेको कारणले पनि हुन सक्छन्, तर हामीले त्यो चाहिँ गर्नु मिलेन। तर हामीले सबै पक्षलाई अघि नै हामीले त्यो मैले भनेको जस्तै हाम्रो फाउन्डरको घटना भनेको जस्तै हामी सबैलाई उति नै प्रेम गर्छौँ, तर यो तहमा आइपुग्दाखेरि चाहिँ मानिसको विकास, म पछि को अगुवा हुने भन्ने तहमा चाहिँ कसले बेसी लिइराख्नु भएको छ, कति उत्तम तरिकामा लिइराख्नु भएको छ र उहाँले आफूले आफूलाई त्यसमा कति देख्नु भएको छ भन्ने कुरा चाहिँ हामीले गर्छौँ नै। अनि यो साह्रै नै महत्त्वपूर्ण पनि छ।
मानिसको विकासको तह, मानिसको विकासको तह अर्थात् वफादारहरूको विकासको तह, अझ योभन्दा स्पष्ट बुझिन्छ, वफादारहरूको विकासको तह।
हजुर।
यसलाई चाहिँ यो पावलले तिमोथीलाई जसरी निर्माण गर्नुभयो, विकास गर्नुभयो, उत्पादन गर्नुभयो, त्यसै गरी यहोशूलाई मोसाले जसरी उत्पादन गर्नुभयो, निर्माण गर्नुभयो र विकास गर्नुभयो, अनि त्यस्तै अर्को एलियाले एलिसालाई, यी बाइबलीय उदाहरणहरूसँग, यो नेतृत्व निर्माणको यी उदाहरणहरूसँग हामीले यो मानिसको विकासको तहलाई जोडेर हेऱ्यौँ भने यो चाहिँ मिल्न जान्छ, होइन सर?
गर्नुभयो। हजुर हजुर। मोसाले गर्नुभयो। हजुर। मिल्न जान्छ। हजुर।
अघिल्लो अङ्कमा पनि हामीले यो बारेमा छलफल गरेका थियौँ कि एउटा मेन्टरको अथवा एउटा गुरुको मात्रै भूमिका ले त फेरि यसको लागि त पुग्दैन, एउटा पछ्याउने जो अधीनतामा बस्छ एउटा चेलाको पनि उति नै भूमिका चाहिन्छ।
पुग्दैन। हजुर। भूमिका भयो। हजुर हो।
अझ मैले धेरै नै याद गरिरहने एउटा प्रसङ्ग त यो एलियालाई एलिसाले भनेको प्रसङ्ग कि म तपाईँको दोब्बर त्यो नलिकन चाहिँ म छोड्नेवाला छैन भने जस्तो, एउटा चेलामा पनि त्यो किसिमको भाव पैदा हुन जरुरी छ।
हजुर।
अनि त्यो भावले मात्रै अनि उसलाई त्यो भक्तिमा, त्यो गुरुप्रतिको भक्ति भाव नै भनौँ न, होइन सर, नै निकट जाने एउटा भावमा उसलाई लिएर जान सक्दछ।
हजुर हजुर।
एउटा चेलाले चेलाहरूको त्यो समूहमा सकारात्मक रूपले गुरुको भक्तिमा जाने प्रतिस्पर्धा हुनु नकारात्मक होइन, होइन सर?
हजुर। नकारात्मक होइन, किनभने त्यसले वृद्धि ल्याउँछ। हामी यसलाई के भन्छौँ?
जस्तो मानौँ, अलिकति मैले यसलाई अझै कन्टेक्चुअलाइज गर्न खोजेँ।
हजुर।
जस्तै सर यो विद्यालयमा यो सेवामा एउटा ठुलो टिमसहित जसरी एउटा आफ्नो दर्शनमा अघि बढिरहनु भएको छ, तपाईँले एउटा ठुलो टिम निर्माण गर्नुभएको छ र त्यो समूहमा, ती चेलाहरूको समूहमा उनीहरू बिचमा सरसँग नजिक हुने र सरबाट लिने, सरबाट ग्रहण गर्ने त्यो प्रतिस्पर्धा हुनु उत्तम छ, होइन?
हजुर। हजुर, लिनको लागि चाहिँ ठिक छ, तर अघि नै भने जस्तै हामीले प्रतिस्पर्धा यो भनेको चाहिँ आफैले आफैमा नै गर्नुपर्ने कुरा हो। किन भन्दा अरूसँग गऱ्यो भने चाहिँ समस्या हो। अरूसँग मैले प्रतिस्पर्धा यही लिने कुरामा पनि प्रतिस्पर्धा गऱ्यो भने चाहिँ फेरि समस्या हुन्छ, किनकि म आफैले कति हुर्किराखेको छु भनेर चाहिँ मैले आफैलाई मूल्याङ्कन गर्नुपर्छ।
यस।
प्रतिस्पर्धा चाहिँ जहिले पनि त्यो मूल्याङ्कनमा जाने कुरा। प्रतिस्पर्धा किन गर्छ भन्दा मूल्याङ्कनमा हामी जान्छौँ, अनि मूल्याङ्कन चाहिँ म आफैसँग हुनुपर्छ कि मैले कति लिइराखेको छु। तर अरूलाई हेरेर उत्साह चाहिँ लिन सक्छु, प्रतिस्पर्धा भन्दा नि अरूले ए उहाँले त यति धेरै लिइराख्नु भएको रहेछ, म पनि लिन सक्छु नि, किन सक्दिनँ।
यस, उत्साह। हजुर।
जस्तो प्रभुले कसैको जीवनमा काम गर्नुभयो, हामी पुरानो करारमा विश्वासको नायकहरूलाई हेर्दै गर्दा हिब्रू 11 अध्याय पढ्दै गर्दा त्यही त गर्छौँ नि। अब्राहमले त सक्नु हो भने किन मैले नसक्ने, म नै सक्छु नि, उहाँ नि म जस्तै मानिस हुनुहुन्थ्यो, न कि ओहो उहाँ त यस्तो यस्तो गर्नुभएको थियो, उहाँ त यस्तो हुनुहुन्थ्यो नि त, प्रभुबाट निगाह प्राप्त गर्नुभएको थियो त्यही भएर सक्नुभयो हो, म त सक्दिनँ होला भन्यो भने चाहिँ त्यो के भयो, नकारात्मक भयो होइन। तर उहाँले त गर्नुभयो भने म पनि सक्छु।
हजुर सर।
जस्तो हाम्रै समूहमा पनि हामी त्यही नै उत्साह दिन्छौँ जहिले पनि, उहाँले गर्नुभयो भने तपाईँले पनि गर्न सक्नुहुन्छ भनेको मतलब उहाँले लिइराख्नु भएको छ, तपाईँले पनि लिन सक्नुहुन्छ। त्योवाला चाहिँ हुनु पऱ्यो सकारात्मक, त्यो प्रतिस्पर्धा भन्दा पनि लिनको निम्ति गरिने मूल्याङ्कन।
मैले किनभने यसलाई बारम्बार अझ बढी यसलाई इम्फेसाइज गर्न खोजिरहेको छु भने नि सर, हाम्रो बरु अरू समुदायहरूमा कहिलेकाहीँ म यो खालको संस्कृति देख्छु, तर हाम्रो मण्डलीमा चाहिँ हामीले अघिल्लो पटक पनि एउटा छलफल गरेका थियौँ कि एउटा अगुवामा पनि त्यो खालको आत्मविश्वास छैन कि तिमी मलाई पछ्याउ न भन्ने तहको, र जो पछ्याउनेहरू हो उनीहरूमा पनि त्यो किसिमको एउटा हुन्छ नि, एलिसाले एलियालाई जुन प्रकारले पछ्याएको थियो त्यो पनि एक दिन पछ्याएको होइन नि सर, दुई दिन होइन नि, एउटा लामो अवधिसम्म चाहिँ उहाँले आफूलाई उहाँलाई एउटा मेन्टर या एउटा गुरुको रूपमा स्वीकारेर उहाँबाट धेरै लिनुभयो र निर्माण हुनुभयो, निर्मित हुनुभयो र पछि उहाँ जब फिल्डमा जानुभयो त्यो त रिजल्टमा पनि देखियो नि।
होइन।
तर यस्तो खालको कल्चर हाम्रो मण्डली, हाम्रो समुदायमा कता कता अभाव नै छ। त्यस कारणले गर्दा यो चाहिँ आवश्यक चिज हो नि।
हो।
वास्तवमा एउटा अगुवाको अन्डरसिपमा रहेर एउटा लामो समयसम्म लिने पनि भाव आउनु पर्यो र एउटा गुरुमा पनि म गुरु हुन सक्छु भन्ने कन्फिडेन्ट होइन, म दिन सक्छु, म सार्न सक्छु भन्ने त्यो आत्मविश्वास पैदा हुनु पर्यो।
हजुर। आउनु पर्यो, हजुर।
यस्तो खालको यो अभावको अवस्थालाई चाहिँ हजुरले कसरी हेर्नु भएको छ र यो अवस्थालाई उल्ट्याउन भनौँ न के गर्न सकिन्छ?
यो त्यसको लागि चाहिँ हाम्रो यही पोडकास्ट सुरुदेखि नै हेर्दा भइहाल्यो होइन, हामीले कुरा गरिराखेका छौँ।
Yes sir.
अगुवाको रूपमा नै म आफै नै पाँचौँ तहमा म विकसित भइसकेँ भनेपछि त मैले चारौँ तह मुनिका मान्छेहरूलाई विकास गर्न सक्छु। म आफै नै यो अगुवापनको तह छ नि, यसमा म नै मानिसको विकासको तहमा पुगेको छैन भने मैले मानिसको विकासको तहमा अरूलाई कसरी पुर्याउने? म नै उत्पादनको तहमा पुगेको छैन भने मैले कसरी अरूलाई उत्पादनको तहमा पुग्याउने? म नै पदको तहमा बसिराखेको छु भनेदेखि त मेरा मानिसहरू त कहिले पनि मसँग त मानिसको विकासको तहमा पुग्न सक्दैनन्।
सक्दैनन्,
त्यही कारणले गर्दा यही तहकै कुराहरू हुन् जहाँ चाहिँ म आफै नै अगुवाको रूपमा हुर्किन पर्यो र म पाँचौँ तहमा पुग्नु पर्यो, अनि त्यसपछि म मुनि चार तहमा मेरा मानिसहरूलाई म चाहिँ हुर्काउन सक्छु।
तहकै कुरा हो।
त्यही नै महत्त्वपूर्ण कुरा र सुरुदेखिको पोडकास्ट जस्तै आफूले आफूलाई डोर्याउने कुराहरू र यो तहमा काम गर्ने कुराहरू भयो र यो गरिसकेपछि त मैले निश्चय नै उहाँलाई हुर्काउनु पनि सक्छु।
हजुर।
र अर्को तपाईँ आफैले पनि भन्नुभयो होइन, लिने कुरामा पनि एकदमै भर परिराखेको हुन्छ। अनि त्यसपछि अर्को एउटा बुझ्नुपर्ने कुरा अघि नै मैले भनिसकेँ, कस्तो छ भने सबैजना मानिस तपाईँको निम्ति होइनन्। अनि मैले अघि भने नि कतिजना चाहिँ तपाईँ मुनि चाहिँ सिजनल अगुवाहरू आउँछन् जो चाहिँ मौसम बेमौसम आउनुहुन्छ र जानुहुन्छ। सबैजना उहाँहरू तपाईँसँगै बसिरहन पनि रहँदैनन् होइन, सधैँभरि सँगै हुन्छन् भन्ने पनि छैनन्, केही समयको लागि आउनुहुन्छ र उहाँहरू चाहिँ जानुहुन्छ। जस्तो हनन्याको मामलामा हामीले हेऱ्यौँ भने पाउल केही समयको लागि उहाँको अधीनतामा रहेर काम गर्नुभयो, केही छोटो समयको लागि, तर फेरि उहाँ गइहाल्नुभयो र अर्को ठाउँमा गएर काम गर्नुभयो।
जानुभयो।
त्यसरी नै हामी उदाहरणहरू पनि पाउँछौँ, त्यस्ता हुन्छन् होइन। यित्रो पनि सधैँभरि मोसा यित्रोको अधीनतामा बसिराख्नु भएन कि एउटा समय थियो जहाँ उहाँले बुद्धि प्राप्त गर्नुभयो, सरसल्लाह र परामर्श लिनुभयो, त्यसपछि उहाँ आफ्नो काम गर्न थाल्नुभयो। हाम्रो लागि पनि कतिपल्ट त्यस्तै हुन्छन्, हामीले मान्छेहरू पनि चिन्नुपर्ने हुन्छ। भनेको मतलब त्यो गराउनु हुने पवित्र आत्माले नै हो। प्रभु उहाँ मेरो निम्ति हो कि होइन भन्ने कुरा उहाँले तपाईँलाई आत्मा छुट्याउने वरदान, मान्छे चिन्नको निम्ति उहाँले तपाईँलाई सहायता गर्नुहुन्छ होइन, जसको कारणले गर्दाखेरि तपाईँले उहाँहरूलाई चिन्न सक्नुहुन्छ, तपाईँलाई थाहा हुन्छ र प्रभु आफैले पनि भन्नुहुन्छ कि यो व्यक्ति चाहिँ तेरो निम्ति हो है, तैँले यो व्यक्तिलाई हुर्काउनै पर्छ। र अर्को चाहिँ हामीले अघि भन्यौँ फलहरूको कारणले गर्दा हामी हेर्न सक्छौँ जति धेरै फल फलिराखेको छ र फल फलिसकेपछि जब उहाँहरू एकदमै वफादार हुँदै जानुहुन्छ तपाईँले फल देखिहाल्न सक्नुहुन्छ। वफादार भइसकेपछि त ए म पछि यही मान्छेले बोक्नुहुन्छ भनेर देखि नै हाल्नुभयो होइन, अनि त्यतिखेर त हामीलाई अझ धेरै सजिलो नै हुन्छ।
हजुर सर, अब करिब करिब हामी यो मानिसको विकासको या वफादार निर्माणको तहको पनि अन्तिम अन्तिममा आयौँ जस्तो लाग्यो।
हजुर हजुर हो।
अन्तिममा अझ एउटा जिज्ञासा मसँग बाँकी नै छ, यो अलिकति व्यक्तिगत तपाईँसँग सम्बन्धित।
हजुर।
हामीले बारम्बार एउटा कुरा केमा केन्द्रित भइरहेका छौँ भने एउटा अगुवा, एउटा आत्मिक अगुवा चाहिँ अरू सामान्य अगुवा जस्तो एउटा विषयको अथवा एउटा म्याचको लागि एउटा कोच जस्तो, एउटा विषयको लागि एउटा शिक्षक जस्तो, अथवा एउटा समस्या या एउटा जटिलताको लागि एउटा परामर्शदाता जस्तो होइन, तर यो अन्तिम गन्तव्यसम्म पुर्याउने एउटा मेन्टर हो, एउटा गुरु हो भनेर हामीले यो विषयलाई सुरुदेखि नै बारम्बार हामीले यसलाई दोहोऱ्याइरहेका छौँ।
हजुर। हो हो। हजुर हजुर।
त तपाईँ एउटा आत्मिक अगुवाको रूपमा तपाईँले अझ अर्को प्रसङ्ग त हामीले के भनेका थियौँ भने सम्पूर्ण लगानी खन्याउँछ एउटा अगुवाले, होइन?
हजुर हजुर।
एउटा अर्को अगुवा, एउटा उत्तराधिकार निर्माणको लागि एउटा अगुवाले, आत्मिक अगुवाले आफ्नो सम्पूर्ण लगानी, त्यो लगानी भनेपछि सबै तन मन धन एभ्रिथिङ, भौतिक आर्थिक नैतिक, होइन सर, एभ्रिथिङ हुने भयो।
हजुर।
मैले यही बारेमा तपाईँलाई सोध्न खोजेको, तपाईँले के कति निवेश गर्नु अथवा के कति इन्भेस्टमेन्ट गर्नुभयो एउटा अगुवा निर्माणको लागि, मतलब अहिलेसम्मको तपाईँको त्यो एउटा अनुभव, होइन, समग्र लगानी तपाईँले के कस्तो लगानी गर्नुभयो र तपाईँको लगानीबाट अथवा तपाईँको लगानी मतलब तपाईँको समय ऊर्जाको लगानी पनि, अभिषेकको लगानी पनि, प्रार्थनाको लगानी पनि आउने नै भयो। त यो समग्र तपाईँको इन्भेस्टमेन्टबाट उत्पादित एउटा अगुवाबाट तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ र तिनीहरूले अहिले जहाँ पनि गएर जसरी पनि कामहरू गरिरहेका छन् ती कुराहरूलाई लिएर तपाईँले के मूल्याङ्कन गरिरहनु भएको छ?
हजुर। मलाई सजिलो चाहिँ केले भयो भने अघि मैले भनेको जस्तै, मैले अघि भन्दै थिएँ नि, कतिजना व्यक्तिहरू चाहिँ समय र बेमौसममा, मौसम र बेमौसममा चाहिँ उहाँहरू आइराख्नु भएको हुन्छ। अनि जसको कारणले गर्दाखेरि चाहिँ उहाँहरूलाई मैले चिनेको कारणले गर्दा मलाई फुकाउनु पनि सजिलो भयो। कतिपल्ट हामीमा के हुन्छ भनेदेखि हामीले मानिसहरूमा लगानी गर्दै गर्दाखेरि सधैँभरि मानिसहरू चाहिँ हामीसँगै बसोस् भन्ने हुन्छ। अझै पास्टरीय बोलावट भएको, पास्टरीय अनुग्रह भएको व्यक्तिसँग त यो अझै ज्यादा मात्रामा हुन्छ।
हजुर।
मेरो मानिस कहिले पनि मबाट नगए पनि हुन्थ्यो, छोडेर नगए पनि हुन्थ्यो भन्ने कुरा गर्नुहुन्छ र त्यो भित्र हुन्छ भने किनकि त्यही प्रकारको अनुग्रह हुन्छ। तर कतिपल्ट हामीले अगुवापनमा चाहिँ छोड्न एकदमै धेरै सिक्नुपर्छ, फुकाउन पनि एकदमै धेरै सिक्नुपर्छ। अनि मैले यी कुराहरू बुझेको कारणले गर्दा मलाई सजिलो भयो। कतिपल्ट हामीलाई हृदयमा हामी धेरै टाँसिएको कारणले गर्दाखेरि गाह्रो हुन्छ, तर हामीलाई फुकाउन चाहिँ हामीले सिक्न सक्नुपर्छ। र मैले पनि त्यो कुराहरू अनुभूति गरेको छु। कतिजनालाई फुकाए पनि र राम्रो तरिकाले उहाँले गरी पनि राख्नु भएको छ, प्रभुको महिमाको कामहरू उहाँले गरिराख्नु भएको छ। र अहिलेकै समूहमा पनि, हाम्रो विद्यालयको समूहमा पनि म देख्न सक्छु यी कुराहरूलाई। अनि तपाईँले भन्नुभएको जस्तै हामीले विशेष समय लगानी गर्नु नै पर्ने हुन्छ। मैले पनि गरेको छु। हाम्रा सिपहरू लगानी गर्नुपर्ने हुन्छ। कतिपल्ट चाहिँ यस्तो अवस्थाहरू पनि आउँछन् जहाँ तपाईँले स्क्रैचदेखि नै यसुले गर्नुभएको जस्तै, अनि त्यो उत्तम पनि हुन्छ है, उत्तम पनि भन्छु मैले देखेको कुरामा चाहिँ। अनि बाइबलले तरिकामा पनि कतिपल्ट जस्तो संसारमा हामीले काम गर्दाखेरि चाहिँ मान्छेहरूले कस्तो मान्छेहरू हायर गर्नुहुन्छ त, एकदम स्किलफुल, त्यो काममा मान्यजन्य, अनि त्यसपछि त्यो सबै पोख्त अनि व्यावसायिक रूपमा पनि राम्रो, अनि मात्र उहाँहरूलाई चाहिँ के गर्नुहुन्छ, काममा राख्नुहुन्छ। तर हाम्रो बाइबलले संस्कृतिमा चाहिँ हामी के गर्छौँ, शून्यताबाट चाहिँ सुरुवात गर्छौँ जहिले पनि अगुवाको रूपमा। कतिपल्ट चर्चको कुनै कार्यहरू होला, तपाईँले त्यस्तो कामको ठाउँहरूमा तपाईँले राख्नु होला, जस्तो अब घरै बनाउनु पऱ्यो भने हामी शून्यताको मान्छेलाई त गर्न लगाउँदैन, त्यो भनेको छुट्टै कुरा भयो। तर अगुवापनमा जब तपाईँले आफ्ना मान्छेहरूलाई निर्माण गर्नुहुन्छ, कहाँबाट सुरुवात गर्नुहुन्छ त?
शून्यबाट त्यो रित्तोपन सहित।
शून्यताबाट। यसुले त्यही नै गर्नुभयो चेलाहरूमा, उनीहरूमा केही पनि छैन, केही कुराहरू छन् तर एकदमै तिखार्नुपर्ने अवस्थामा हुन्छन्, केही स्किल्सहरू हुँदैनन्, सिपहरू हुँदैनन्, अनि तपाईँले ती सबै लगानी गर्नुपर्ने हुन्छ। म आफै पनि अनुभव गर्छु जहाँ शून्यताबाट सिपहरू सबै सिकाएर, लगानी गरेर, देखेका कुराहरू सबै बताएर, मैले जानेका सबै कुराहरू सिकाएर, गर्नुपर्ने कुराहरू सबै बताएर, मैले जे जति कुरा बुद्धि प्राप्त गरेको छु ती सबै कुराहरू सारेर गर्दै गर्दाखेरि अनि हुर्काउँदै गर्दाखेरि अनि जब उहाँहरूले त्यही अनुसारले फल फलाउनुहुन्छ र त्योभन्दा पनि अझ धेरै फल फलाउनुहुन्छ, त्यो देख्दै गर्दाखेरिको आनन्द जस्तो आनन्द चाहिँ अरू कुनै पनि आनन्द हुँदैन। यो एउटा कुरा भयो अनि जुन म आफैले पनि देखिराखेको छु।
Amen.
र कतिपल्ट चाहिँ यस्तो पनि हुन्छ जो चाहिँ तपाईँले शून्यताबाट हुर्काउँदै ल्याउनु भयो, सबै कुरा गर्नुभयो, सबै कुरा तपाईँले दिनुभयो, हरेक कुरा तपाईँले दिइसक्नु भइसकेपछि, गरिसक्नु भएपछि चाहिँ उहाँले अन्तिममा आएर चाहिँ तपाईँले के भन्नुहुन्छ त, अह म आफैले आफैलाई तपाईँसँग सेवा गरेको नै देख्दिनँ, केही गर्नुभएको छैन, उत्तमै भइराखेको छ, तर अब उहाँको आफ्नो इच्छा छ, आफ्ना कुराहरू छन्, म चाहन्न भन्नुहुन्छ, तर तपाईँलाई थाहा छ कि यो व्यक्ति चाहिँ यहीँ नै हुनुपर्छ। कतिपल्ट त्यस्ता अवस्थाहरू पनि आउँछ अनि जसले चाहिँ आफैले आफूलाई चाहिँ देख्नुहुन्न, फेरि यस्ता अवस्था आउँछ जहाँ चाहिँ तपाईँले चाहिँ देख्नुहुन्छ, उहाँले चाहिँ आफैले आफूलाई देख्नुहुन्न, अनि नदेखेको कारणले गर्दाखेरि त्यो बेलामा कतिपल्ट चित्त दुखाएका कुराहरू आउँछन् अनि यस्ता शरीरका अभिलाषाहरू पनि आउँछन् जहाँ चाहिँ के भनिने कुराहरू आउँछ भने मैले बनाएर यसलाई यत्रो गरेँ अनि अहिले आएर चाहिँ यसले मलाई धोका दिने काम गर्दैछ।
Yes.
कतिपल्ट त्यही अगुवाहरूले जस्तो युदा इस्करियोतले पनि गरे, गएर चाहिँ बाहिर गएर तपाईँको विषयमा नराम्रो कुराहरू पनि भनिदिने काम गर्नुहुन्छ। बाहिर गएर तपाईँले सबै पूर्ण लगानी गर्नुभयो, केही गरिदिएको छैन भनेर पनि भन्नुहुन्छ। यस्ता धेरै अवस्थाहरू आउन सक्छन् र त्यो सबै अवस्थामा चाहिँ हामीले अगुवाको रूपमा सिक्नुपर्ने कुरा भनेको चाहिँ यी सबैलाई हामीले आनन्दको रूपमा गर्नु नै पर्छ। याकुबको पुस्तकले भने जस्तै हरेक आपद विपद यस्ता कुराहरू आइपर्दाखेरि के गर त, आनन्दको रूपमा गर्न।
आनन्द गर,
येशूले पनि यसलाई आनन्दको निम्ति नै लिनुभयो। उहाँले क्रुसको सबै कुरालाई जब क्रुसमा जाँदै हुनुहुन्थ्यो, धोका दिने उहाँकै मानिसहरू थियो, तर उहाँले के को रूपमा लिनुभयो त, यसलाई आनन्दको रूपमा लिनुभयो।
आनन्दको रूपमा।
र हामीले यो कुराहरू चाहिँ गर्नै पर्छ है। अनि यो चाहिँ अब मैले एकैचोटि अहिले सबै यो भनेर मैले व्याख्या गर्न पनि मिल्दैन, तर जस्तो हामीले अघि नै तह तहमा गएर अगाडिका पोडकास्ट र अहिले कुरा गरिराखेका थियौँ नि, त्यही तह तहमा गएर चाहिँ मानिसहरूसँग त्यसरी नै हामीले लगानी र विकास गर्नुपर्ने काम गर्नुपर्छ।
हजुर सर।
हरेक तहमा त्यहाँ लगानी गर्नुपर्ने, विकास गर्नुपर्ने काम छ। र हाम्रो पहिला हामीले कुरा गरेका हाम्रो लिडरसिपका लेसनहरूमा पनि यही अगुवापन प्रभाव हो भन्ने पाठ 3 तपाईँले यसको विषयमा अझ धेरै पाउनुहुन्छ।
सर, हामी अब यो मानिसको विकासको या वफादारहरू निर्माणको यो तहबाट पनि अब माथितिर उक्ल्यौँ, हाम्रो यसको पनि पदोन्नति, यो छलफलको पनि पदोन्नति गरौँ। त अघि हामी अफ the record पनि माथि कुराकानी हुँदै गर्दा म्यामले एउटा विषय उल्लेख गर्नुभएको थियो।
हजुर।
अहिले सबभन्दा ठुलो आवश्यक विषय र ज्वलन्त होइन अभाव भइरहेको विषय चाहिँ नेपाली मण्डली समुदायमा यो व्यक्तित्वको तह अर्थात् विरासतलाई सार्ने तहमा चाहिँ कहीँ न कहीँ केही न केही ल्याक भइरहेको छ भन्ने कोणबाट, यो आशयबाट उहाँले त्यो भन्नुभएको थियो। अनि यो विषयमा हामी केही नयाँ निकास, अझ भनौँ प्रकाश अनि त्यसपछि निकास होइन सर, केही दिन खोज्दैछौँ यो आत्माको विद्यालय कार्यक्रम मार्फत, विशेष गरेर यहाँ मार्फत प्रभुले केही बताउँदै हुनुहुन्छ आम नेपाली लिडरहरूलाई, आम नेपाली मण्डलीलाई।
हजुर।
त यो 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 सुन्दरतालाई, यो सौन्दर्यलाई दुष्टले देख्न सकिराखेको छैन। त्यसकारण केही न केही टेक्निकल प्रब्लमहरू ल्याइराखेको छ। उहाँले अनायासै त यो भन्नु भएन, तर अनायासै भने पनि यो बडो ठुलो प्रकाश जस्तो गरेर आइरहेको थियो। सर, साँच्चै यस्तो अवस्था छ नि होइन? पहिला त्यहाँ जाउँ न सर।
हजुर हजुर हजुर।
हो, अब यो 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 तहको नामै विरासत सार्ने तह छ भनेपछि विरासत सार्ने या विरासत हस्तान्तरण गर्ने, जिम्मेवारी आफ्नो ठाउँ हस्तान्तरण गर्ने तह भनेर त यो लिटरल्ली हामी बुझ्न सकिहाल्छौँ।
हजुर।
त यो सार्ने सम्बन्धमा हाम्रो मण्डलीमा यस्ता खालका समस्या र यस्तो खालको यो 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 अभावको अवस्था, यो कमजोरीको अवस्था छ नि होइन कि छैन?
हजुर। हजुर।
यहीँ ठाउँबाट चाहिँ जाउँ न सर, यही बिन्दुबाट।
हजुर छ, किनकि हामीले यो तहको बारेमा कुरा गर्दै गर्दाखेरि पनि बाइबलमा पनि हामीले धेरै उदाहरण पाउँछौँ। मैले साउलको विषयमा नै उदाहरण दिइराखेको थिएँ होइन। कतिपल्ट संसारमा अगुवाई गरिराख्नु भएको अगुवाहरूको पनि हामी उदाहरणहरू नै पाउँछौँ, जो चाहिँ पदको तहबाट कहिले पनि माथि नै जानुभएको छैन। हामी त पाँचौँ तहमा पुगिसक्यौँ, तर पदको तहबाट नै माथि जानु भएको छैन भनेपछि त विरासतको त कुरै नगर्दा नै भयो नि, होइन र? किनकि विरासतको तह भनेको त अब तपाईँले सिद्ध्याएर, तपाईँले सबै कुरा सिद्ध्याउनु भएर त्यो सिद्ध्याएको जिम्मेवारी वहन गर्नुको निम्ति अगुवाहरूलाई हुर्काएर उनीहरूलाई अब बुद्धि र सरसल्लाह मात्र दिने काम गर्दै हुनुहुन्छ। तपाईँ त एउटा कन्सल्टेन्ट जस्तो होइन, तपाईँ त एउटा स्पोक पर्सन बोलेर अगुवाई बोलेर चाहिँ बुद्धि मात्र दिने व्यक्तिको ठाउँमा पुगिसक्नु भएको छ, जहाँ त अब तपाईँको सबभन्दा ठुलो आनन्द मानिसले तपाईँभन्दा मुनि भएको अगुवाले तपाईँले भन्दा पनि माथि गरेको देख्नु भएर आउँछ। अब चाहिँ देख्नु हुने तहमा पुग्नुभयो, जहाँ चाहिँ अब तपाईँले गर्नुहुन्न तर तपाईँभन्दा मुनिका अगुवाहरूले एकदमै महानतामा गरेर तपाईँले त्यो देख्दै हुनुहुन्छ नि, जुन तहबाट चाहिँ येशूले जहिले पनि हामीलाई हेरिराख्नु भएको छ। त्यही भएर हामीले अस्ति नै त्यो यूहन्ना 14 अध्यायलाई हामीले धेरैचोटि कुरा गर्दै थियौँ कि तिमीहरूले मैले गरेको काम पनि गर्नेछौ, मलाई विश्वास गर्यौ भने अझै महान काम पनि गर्नेछौ।
त्योभन्दा ठुला पनि गर्नेछौँ महान कामहरू।
यो त त्यो विरासतको तह हो जहाँ चाहिँ हामी उहाँले भन्दा पनि महान काम गर्न सक्नेछौँ र उहाँको इच्छा हो त्यो। अनि यो तहमा त धेरैजना नै पुग्नुहुन्न, किनकि यो वर्षौँ लगाएर आफ्नो जीवन लगानी गरेर बलिदान गरेर पुग्ने तह हो। अनि जहाँ चाहिँ हामीले एकदमै धेरै छोड्न सिक्नुपर्छ, त्याग गर्न सिक्नुपर्छ, अनि एकदमै ठुला ठुला कठिन निर्णय चाहिँ लिन सिक्नुपर्छ।
तर असम्भव त होइन।
असम्भव त होइन, नभएको भए त प्रभु आफैले हामीलाई यो तह बनाइदिनु नै हुने थिएन, उहाँ आफैले नै उहाँको विरासत हामीलाई बोक्न दिनु नै हुने थिएन।
Yes sir. Yes sir.
किनकि पावलले भन्नुभएको जस्तै म ख्रिस्टद्वारा जे पनि गर्न सक्छु जसले मलाई बल प्रदान गर्नुहुन्छ। हामी सक्छौँ र त उहाँले दिनुभएको छ, तर यसको लागि मूल्य चुकाउनु चाहिँ पर्ने हुन्छ।
Amen.
आज्ञाकारिता महत्त्वपूर्ण छ, बलिदान महत्त्वपूर्ण छ।
भनेपछि हाम्रो अहिलेको परिप्रेक्ष्यमा अथवा अझ धेरै तपाईँले नै उल्लेख गरे अनुसार पनि केही तपाईँले यसअघि पनि केही विरासत सार्ने तहमा पुगेका त्यस्ता केही व्यक्तिहरूको नाम लिनुभएको थियो।
हजुर। हजुर
त ती व्यक्तिहरू पुराना व्यक्तिहरू थिए, पुरानो कालखण्डका व्यक्तिहरू थिए।
हजुर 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 हजुर।
भनेपछि अहिलेको परिप्रेक्ष्यमा भन्यो भने सही नै हुन्छ। यो परिप्रेक्ष्यमा चाहिँ मूल्य चुकाउने सन्दर्भमा समस्या छ सर, आज्ञाकारितामा समस्या छ।
हजुर। मूल्य चुकाउने कुरामा अब यो तहहरूको नै बुझाइ छैन एउटा त। हामीले जति धेरै तहहरूको बुझाइ हामीसँग हुन्छ, हामी त्यही अनुसारले हाम्रा मानिसहरूसँग काम गर्छौँ।
हामी जानुपर्ने कहाँ हो, जाने कहाँ हो भन्ने नै थाहा छैन।
थाहा छैन, गन्तव्य हामीलाई थाहा नभएको कारणले गर्दा यदि मलाई नै म कहाँ जाँदैछु भन्ने थाहा छैन, अनि म मेरो मानिसहरूसँग कुन तहमा छु नै मलाई थाहा छैन भने मैले कसरी हुर्काउने उहाँहरूलाई। जस्तो उदाहरणको लागि मैले मेरो नानीलाई हेर्दा मेरो नानी सानो छ भनेर मलाई थाहा छ नि, अनि मेरो नानीको लागि अहिले मैले के के खाना खुवाउनुपर्छ मलाई थाहा छ।
थाहा छ।
तर जब ऊ हुर्किँदै जान्छ, ऊ किशोर अवस्थामा पुग्छ र मलाई त्यतिखेर उसँग कसरी व्यवहार गर्नुपर्ने हो मलाई थाहा हुन्छ। अब मैले अहिले जसरी व्यवहार गर्छु त्यसरी व्यवहार गर्नु मिल्दैन उसँग। मैले अहिले जसरी उसलाई क्रियाकलाप गर्छु मैले त्यही अनुसारले उसँग क्रियाकलाप गर्नु मिल्दैन, मैले अर्कै तरिकामा उसँग व्यवहार गर्नुपर्ने हुन्छ। अनि जब ऊ किशोर अवस्थाबाट अझै ठुलो हुँदै जान्छ, त्यो ठुलो भइसकेपछि मैले त्यही तह अनुसार उसँग व्यवहार गर्नुपर्ने हुन्छ, त्यही तह अनुसार उसँग मैले सञ्चार गर्नुपर्ने हुन्छ, त्यही तह अनुसार उसलाई मैले सिकाउनु पर्ने हुन्छ। त्यही कारणले अगुवाको रूपमा म र मेरो मानिसको तह कुन तहमा छ भन्ने नै थाहा नपाउँदाखेरि म माथिल्लो तहमा गएर कहिले पनि कामै गर्न सक्दिनँ। एक त सुरुमा त त्यही नै बुझ्नु पर्यो, म माथिल्लो तहमा आउनुको निम्ति म मेरो मानिससँग चाहिँ कुन तहमा छु त, अथवा मेरा मानिसहरू मसँग कुन तहमा छन्, अनि त्यो तहमा काम गरेर म माथि पुगेपछि मात्रै अनि मैले मानिसको विकासमा तहमा आइपुगेर अघि नको हामीले कुरा गऱ्यौँ होइन, त्यसमा आइपुगेर अनि ती अगुवाहरूलाई चाहिँ विरासतको रूपमा चाहिँ मैले छानेर अनि सारिसकेपछि अनि म यो तहमा पुग्छु।
त सर्वप्रथम त यो नेतृत्वको तह या अगुवापनका तहहरू हामी पुग्नुपर्ने गन्तव्यको बारेमै अझ स्पष्ट तरिकाले नेपाली मण्डलीहरूमा सिकाउन आवश्यक छ है सर।
हजुर छ, हजुर
अनि मात्रै उहाँहरूले ए पुग्नुपर्ने ठाउँ त त्यहाँ रहेछ भनेर त्यो पुग्नुपर्ने ठाउँका लागि मार्ग खोज्ने, बाटो खोज्ने, त्यसका लागि के मूल्य चुकाउनु पर्ने हो र र र र त्यसको लागि आफूले के कति कुराहरूमा आज्ञाकारी हुनुपर्ने हो भन्ने विषयमा सोच्न थाल्नुहुन्छ।
हजुर हजुर। हजुर। हजुर।
सोचेपछि बोल्न थाल्नुहुन्छ, बोलेपछि क्रमशः काम गर्न थाल्नुहुन्छ, होइन सर?
हजुर हजुर हजुर
एकचोटि त्यो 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 तपाईँको नजरमा भएका हाम्रो नेपाली मण्डलीहरूमा उत्पादन भएका ती विरासत सार्ने तहमा पुगेका व्यक्तित्वहरूको केही नाम सुनाइदिनुहोस् न सर।
हजुर। मैले पहिला पनि अस्ति नै भनेको थिएँ, हाम्रो रोबर्ट कार्थक हुनुहुन्छ, प्रेम प्रधान हुनुहुन्छ, उहाँहरू हुनुहुन्छ।
हजुर।
अनि कतिजना अब बाहिरी रूपमा प्रख्यात चाहिँ हुनुहुन्न, कतिपल्ट नाम चाहिँ सबैजना चिन्नुहुन्न, तर त्यहाँ त्यस्तो अरू पनि केही व्यक्तिहरू हुनुहुन्छ जसलाई म व्यक्तिगत रूपमा चिन्छु। अनि त्यसपछि उहाँहरू पनि हुनुहुन्छ, अब सबैजनाले नाम पनि चिन्नुहुन्न अहिले मैले भने भने पनि, तर उहाँहरू पनि त्यो तहमा हुनुहुन्छ जहाँ चाहिँ उहाँहरूले गर्नुपर्ने उहाँहरूको मानिसको निम्ति चाहिँ उहाँहरूले गर्नुभयो। कतिपल्ट विरासतको तह भन्ने बित्तिकै हामीले सबैजना मान्छे संसारभरिको मान्छेले चिन्नुपर्छ भन्ने पनि छैन, तर तपाईँ आफ्नो मानिसको निम्ति चाहिँ त्यो तहमा पुग्नुभएको छ।
अन्तर्राष्ट्रिय स्तरमा सर?
बिली ग्राम हुनुहुन्छ, राइनार्ड बङ्के हुनुहुन्छ, त्यसपछि अगाडिका पनि केही व्यक्तिहरू क्याथरिन कुलम्यान हुनुहुन्छ, अनि त्यसपछि केनेथ हेगेनहरू हुनुहुन्छ, उहाँहरूले पनि आफ्नो विरासत बोकाउनु भयो। त्यही कारणले गर्दाखेरि हामी रेमा बाइबल कलेज देखिरहन सक्छौँ, उहाँको विरासत बोकेर त्यो अहिले पनि प्रयोग भइराखेको छ
यो व्यक्तित्व सार्ने या यो पर्सनहुड होइन सर, लेभल अफ पर्सनहुड, यो चाहिँ अहिले पनि तपाईँले भन्नुभयो नि सबै संसारका सबैले चिनेको हुनुपर्छ भन्ने त छैन, तर आफ्नो आफ्नो समूहमा होइन, आफ्नो पेरिफेरीमा, आफ्नो समूहमा चाहिँ उसले त्यो व्यक्तित्व सार्ने तहमा पुगेको हो भने ऊ त यो तहमा आइपुगेकै मान्नु पर्यो होइन।
भने छैन। हजुर हो, हजुर हजुर हो हो
मतलब जस्तो तपाईँले रोबर्ट कार्थक भन्नुभयो है, सबैले चिनेको नाम रोबर्ट कार्थक, तर वास्तवमा उहाँ त यो व्यक्तित्वको तहमा पुग्नु भएको त आफ्नो आफ्नो समूहमा हो नि पहिला त होइन।
हजुर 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 हो हो
आफ्नो समूहमा ल मानौँ नेपाल इसाई मण्डलीको त्यो सम्पूर्ण पेरिफेरीमा सबैले त्यहाँ उहाँको विरासतलाई आफूमा सार्न योग्यको व्यक्तित्व उहाँले निर्माण गर्नुभयो होइन।
हजुर हजुर
त्यस कारणले गर्दा सबैले चिन्नुपर्छ भन्ने कुरा रहेन।
छैन रहेन।
आफ्नो आफ्नो क्षेत्रमा, आफ्नो इलाकामा, आफ्नो समूहमा चाहिँ व्यक्तित्वलाई सार्न सक्ने तहमा पुगेको त्यो अनुकरणीय हजुर
हजुर तपाईँको बोलावटमा जो मानिसहरू प्रभुले तपाईँको निम्ति दिनुभएको छ उहाँहरूको निम्ति।
निम्ति चाहिँ त्यो व्यक्तित्व सार्न सक्ने तहको हुनु पर्यो।
हजुर
यसरी हेर्दा नामै काफी छ भन्न सकियो यसलाई होइन सर, नामै काफी छ।
हजुर हजुर हजुर
जस्तो रोबर्ट कार्थकको नाम अहिले त सारा नेपाली मण्डलीमै उहाँको नाम लिँदाखेरि नामै काफी छ। हामी पनि यो सानो इलाका सानो क्षेत्र भएको कारण यस्तो हुनसक्छ, तर वास्तवमा नेपाल इसाई मण्डलीमा त झन् उहाँको नाम जब लिइन्छ त्यहाँ त त्यो एउटा आदर कसैले गर गर भन्नु परेन, त्यो आफसे आफ पैदा हुने आदर आउँछ।
आदर भयो। हजुर
सर, यिनै मान्छेहरूका लागि हो त्यो एउटा रेभरेन्ड भन्ने शब्द उपयोग गर्नुपर्ने के हो?
हजुर हो, यो चाहिँ आदर।
यो रेभरेन्ड भन्ने शब्द चाहिँ यसको अर्थ के हो एकचोटि यो पनि बताइदिनुहोस् सर। र यसको प्रयोग र उपयोगमा जे जति खालका भ्रष्टता भनौँ न, त्यसलाई जे जति खालको एउटा नकारात्मकता अहिले चलिरहेको छ त्यसबारेमा पनि अलिकति यहाँको दृष्टिकोण बताइदिनुहोस् र वास्तविक यो कहाँनिर उपयोग हुनुपर्ने त्यो कुरा पनि बताइदिनुहोस् न सर।
हजुर, यो चाहिँ हामीले पुरानो करारमा हेर्दै गर्दाखेरि परमेश्वरलाई उच्च आदर दिने कुराबाट, आराधना गर्ने कुराबाट आएको कुरा हो, जहाँ हामी सुरुमा उत्पत्तिको पुस्तकमा नै हात उचालेर उच्च धन्यवाद गरेर प्रशंसा गर्ने, उहाँको नाउँमा घमण्ड गर्ने, उहाँलाई उच्च आदर दिने कुराहरू हुन्। त्यहीँबाट सुरुवात भएर हामी प्रेरितको पुस्तकमा यसलाई अझ धेरै फस्टाएको पाउँछौँ, जहाँ चाहिँ अब उच्च आदर भनेको, रेभरेन्ड भनेको खास उच्च आदर दिनु भनेको, जहाँ चाहिँ जब ती प्रेरितहरूले प्रभुको महान काम गरे, अनि यसलाई चाहिँ हामी यही विरासतको तहमा पाउने इनाम भनेर पनि भन्छौँ, जहाँ चाहिँ उनीहरूले जब परमेश्वरको उच्च आदर गर्नुभयो, परमेश्वरको उच्च काम गर्नुभयो र त्यही काम गरे बापत चाहिँ के गर्नुभयो त, मानिसहरूले उहाँहरूलाई चाहिँ उच्च आदर दिने काम गर्नुभयो। जस्तो दाउदले पनि परमेश्वरलाई उच्च आदर दिनुभएको कारणले गर्दाखेरि मानिसहरूले दाउदको जीवनलाई देखेर परमेश्वरलाई के गर्नुभयो त, उच्च आदर दिनुभयो। अनि यो चाहिँ वर्षौँ काम गरेर तपाईँले दिएको बोलावट सिद्धाएर तपाईँले आफ्नो जीवन त्यो ठाउँमा ती मानिसहरूको निम्ति लगानी गर्नुभएको छ र ती मानिसहरूले उच्च आदर मार्फत तपाईँलाई दिने चाहिँ यो नाम भयो। तर अब यो चाहिँ कुनै एउटा पद पनि होइन, तर यो चाहिँ एउटा इनाम जस्तो हो है, एउटा इनाम हो जुन चाहिँ तपाईँले मेहनत गर्नुभएर, तपाईँले काम गर्नुभएर, वर्षौँ आफ्नो जीवनलाई बलिदान गर्नुभएर त्यहाँ सेवा गर्नुभयो, आफ्नो जीवन नै तपाईँले त्यहाँ दिनुभएको छ र ती मानिसहरूले तपाईँलाई दिनुहुने इज्जत हो, यो चाहिँ मान हो, जहाँ प्रेरितहरूलाई पनि मानिसहरूले दिएका थिए। तर अहिलेको समस्या चाहिँ के छ भने धेरै ठाउँमा भारतमा गएर कतिपल्ट पढ्दै गर्दाखेरि नै नपढिकनै पनि किनेर पनि ल्याउनुहुन्छ भने कतिपल्ट पढिसकेर सेवकाई चाहिँ कहिले पनि गर्नुभएको छैन, अध्ययन चाहिँ सिद्धाउनु भयो तर सेवकाई चाहिँ त्यही प्रकारको जीवनको लगानी बलिदान आज्ञाकारितामा अनि यो पाँचौँ तहमा आएर काम गर्नुभएको छैन, पुग्नु पनि भएको छैन। तर सुरुमा स्थानकै तहमा हुनुहुन्छ अनि जहाँ चाहिँ मैले डक्टरेट गरेँ भनेर रेब नाम चाहिँ अगाडि राखिराख्नु भएको हुन्छ, जुन चाहिँ गलत छ। अनि यो कुरा हामीले बुझ्नुपर्छ है। एक दिन हामीले जति पनि यो सेवकाईहरू गरिराखेका छौँ, यो पाँचवटा तहमा पुगेर गरे मार्फत इनाम पाउने त हामीले परमेश्वरबाट हो, जहाँ उहाँले एक दिन हामीलाई के भन्नुहुनेछ, असल र विश्वासयोग्य नोकर, स्याबास तैँले काम सिद्धाइस्। त्यो चाहिँ हाम्रो लागि सुन्नको निम्ति हाम्रो कान चाहिँ जहिले पनि खुल्ला भइराख्नुपर्छ। त्यसलाई नै हेरेर हामीले यहाँ सेवा गरियो, धेरैचोटि त्यसलाई हेर्दाखेरि पनि हामीलाई बल प्राप्त हुन्छ, मानिसले जेसुकै भन्दाखेरि पनि है। त्यही कारणले यदि हामीले हाम्रो जीवनलाई लगानी गरेका छौँ, बलिदान गरेका छौँ र पाँचौँ तहमा आएर सेवा गरेका छौँ, तपाईँ मुनि तपाईँको विरासत बोक्ने व्यक्तिहरू हुर्किसकेका छन्, उनीहरूलाई हेरेर तपाईँले आनन्द प्राप्त गर्नुहुन्छ र यति मानिसहरू हुर्किएका छन् जसलाई थाहा छ तपाईँ को हुनुहुन्छ र उनीहरूको जीवनमा गर्नुभएको लगानी पनि उनीहरूलाई थाहा छ भने उहाँहरूले तपाईँलाई रेप भनेर बोलाउन सक्नुभयो, त्यो उच्च आदर तपाईँले दिन सक्नुभयो। नभए भने चाहिँ हामीले कुनै पनि कामै नगरिकन, सेवाकार्य नगरिकन, वर्षौँ जीवन नबिताइकन, बलिदान नगरिकन चाहिँ सायद किनेर मात्रै त्यो गर्दै गर्दाखेरि चाहिँ त्यो ठिक हुँदैन होला अनि ईश्वरीय पनि होइन।
यो रेभरेन्ड पदवी प्राप्त गर्न महान अगुवा बन्नुपर्छ, यसको लागि महान त्याग र बलिदान चाहिन्छ भन्नुभयो नि सर तपाईँले।
हजुर हजुर हजुर
त जबसम्म एउटा अगुवाले त्यो आफैभित्रको अहङ्कारै त्यागिसकेका छैन भने ऊ रेभरेन्ड पदवीको योग्य त कसरी हुन सक्ने भएर, होइन सर?
हजुर हो हजुर
हजुर। एनिवे, रेभरेन्ड पदवी चाहिँ मण्डलीले र अरूले आदर गरेर दिने एउटा इनाम या पदवी रहेछ।
दिने कुरा, हजुर त्यो दिने कुरा भयो। अनि जस्तो पावलले प्रेरित भनेर आफ्नो निम्ति लेख्नुभयो, तर ती मानिसहरूको लागि पत्र लेख्दै गर्दाखेरि लेखिरहनु भएको थियो जसको चाहिँ उहाँले सेवा गरिराख्नु भएको थियो, म तिमीहरूको लागि चाहिँ के हुँ त, प्रेरित हुँ होइन।
हजुर।
अब त्यही कुरालाई लिएर चाहिँ अब धेरैचोटि मानिसहरूले प्रयोग गर्नुहुन्छ, नगर्नुहुने होइन, तर हामीले यो बुझ्नु पऱ्यो कि यो हामीले कतिपल्ट नामको रूपमा यो राख्छौँ, तर यो त नाम होइन, यो त हाम्रो काम हो, यो त हाम्रो विश्वासयोग्यता हो, यो त हाम्रो बोलावट हो र मानिसले हामीलाई दिने चाहिँ यो आदर हो। अनि यो आदर चाहिँ हामीले सेवा गरे मार्फत पाउने चाहिँ इनाम हो, जुन चाहिँ हामीले वर्षौँसम्म चाहिँ लगानी गर्नु नै पर्छ र यो महत्त्वपूर्ण छ। अनि कतिपल्ट चाहिँ समस्या पनि यही कारणले भएको, किनकि यसलाई पदको रूपमा लियो, यो त पदै होइन, यो त इनाम हो। फेरि पनि भन्छु है, आदर, उच्च आदर, रेभरेन्ड भन्ने चाहिँ यो चाहिँ इनाम हो, तपाईँले सेवा गर्नुभएको मार्फत पाइने इनाम, न कि पद। पद हुँदाखेरि चाहिँ हामी जस्तो डाक्टर भनेर लेखेको जस्तो कुरा चाहिँ हामी सोच्छौँ, त्यो होइन। यो चाहिँ के हो त, तपाईँले सेवाकार्य गर्नुभएको मार्फत आइएको इनाम हो, जुन इनाम चाहिँ तपाईँले मानिसहरूको बिचमा गर्नुभएको सेवा लामो समय, यो 1-2 वर्षको कुरा होइन है, वर्षौँ तपाईँको जीवन लगानी गर्नुभएको छ, त्यहाँ जीवन लगानी गर्नुभएको छ।
इनाम।
जस्तो येशू ख्रीष्टले जस्तै आफ्नो जीवन बलिदान गर्नुभयो उहाँले, त्यही प्रकारको बलिदान चाहिँ त्यो सेवाको निम्ति, ती मानिसको निम्ति चाहिँ तपाईँले गर्नुभएको छ। अनि मात्रै आएर चाहिँ त्यहाँ मानिसहरूले तपाईँलाई चाहिँ यो प्रकारको आदर दिनुहुन्छ। जहिले पनि कतिपल्ट किन यो कुराहरू, यस्तो कुराहरू आउँछ भन्दाखेरि एउटा कारण चाहिँ किन पनि आउँछ भन्दाखेरि मानिसहरूले त्यो व्यक्तिलाई आदर नदिएको कारणले गर्दाखेरि, यो अगुवालाई आदर नदिएको कारणले गर्दा यो अगुवाले के सोच्नुहुन्छ भने, ए मेरो नामको अगाडि मैले यी कुराहरू राखेँ भने सायद यो मान्छेले मलाई अर्को नजरले हेर्छ होला भनेर पनि कतिपल्ट त्यो प्रकारले पनि लेखिराखेको हुन्छ। त्यो लेख्दै गर्दाखेरि हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भने यो अगुवापनको तहमा नहुर्केको कारणले गर्दाखेरि पनि भयो। अनि अर्को कुरा चाहिँ मानिसलाई जब हामी परमेश्वरको आदर गर्न सिकाउँछौँ, उनीहरूले तपाईँलाई निश्चय नै आदर गर्नेछन्। धेरैचोटि हामी चाहिँ के गर्छौँ भनेदेखि, अनि यो महत्त्वपूर्ण छ है, हामी अगुवापनकै विषयमा छौँ। हामीले अस्ति न योभन्दा अगाडिका पोडकास्टहरूमा अधीनताको विषयमा पनि हामीले कुरा गऱ्यौँ, कसरी हामी अगुवाको अधीनतामा बसेर चाहिँ सेवा गर्नुपर्छ भनेर। तर कतिपल्ट के हुन्छ भने पदकै तहमा रहँदा र त्यहाँदेखि माथि नउक्लिँदाखेरि चाहिँ एउटा समस्या चाहिँ के आउँछ भने, मेरो मानिसले मलाई आदर गरेन अनि मलाई आदर गर, मलाई आदर गर भनेर मात्र म देखाइरहन्छु। साउलकै ठाउँमा हामी पनि पुग्छौँ, जहाँ मलाई गर भनेर मेरो नामको अगाडि म विभिन्न कुराहरू, ट्याग नेमहरू राख्न थाल्छु, जसको राखेको कारणले गर्दा केही समय त तपाईँको ए शक्ति छ, यो छ भनेर गरेर उनीहरूले गर्ला तपाईँलाई, तर त्यो कहिले पनि अनन्तताको आदर हुँदैन, अनन्तताको आदर हुँदैन। तर यसको त तपाईँले इनाम पाउनुहुन्छ जुन परमेश्वरले तपाईँलाई दिनुहुन्छ। त्यो अनन्तताको आदर हामीले पाउनुको निम्ति चाहिँ जहिले पनि हामीले हाम्रो मानिसलाई पहिला हामीलाई भन्दा पनि, मलाई भन्दा पनि, अगुवाको रूपमा मलाई भन्दा पनि मैले पहिला परमेश्वरको आदर गर्न मेरो मानिसहरूलाई मैले सिकाउनुपर्छ। अनि त्यो कुरा चाहिँ म आफैले पनि परमेश्वरको आदर गरेर मैले देखाउनुपर्छ। किनकि हामी अगुवाको रूपमा हामीलाई बुद्धि र ज्ञान चाहिन्छ, हामीले कसरी डोर्याउने कुरा हामीलाई चाहिन्छ नि। त्यसरी प्रभुको उच्च आदर गर्नु परमेश्वरको भय भनेको नै उच्च आदर हो, त्यो नै ज्ञानको सुरुवात हो। हामीमा त्यही कुराबाट चाहिँ सुरुवात भइराखेको हुन्छ। यस कारणले हामीले हाम्रा मानिसहरूलाई पहिला प्रभुको आदर गर्न सिकाउनै पर्छ। अनि त्यो आदर मार्फत जब हामी सिकाउँछौँ र हामी आफै पनि प्रभुको गर्छौँ, मानिसहरूले निश्चय नै हाम्रो आदर गर्नेछन्, निश्चय नै हाम्रो बलिदानलाई देख्नेछन्। तर कहिले पनि मान्छेलाई बङ्ग्याउनुको निम्ति प्रभुले दिनुभएको बोलावटलाई चाहिँ हामीले प्रयोग गर्नु मिल्दैन। यो त बोलावट हो कहिले पनि, अनि यो इनाम हो हामीलाई परमेश्वरले दिनुहुने। कहिले पनि यसलाई चाहिँ हामी मान्छेले आदर गरोस् भनेर बङ्ग्याउनुको निम्ति चाहिँ हामीले प्रयोग गर्नु हुँदैन है त। यो चाहिँ एकदमै धेरै महत्त्वपूर्ण छ।
आमेन सर, आमेन। हजुर, यो रेभरेन्ड इनाम चाहिँ यी व्यक्तित्वको तहमा पुगेका, विरासत सार्ने तहमा पुगेका अगुवाहरूका लागि उपयुक्त छ, होइन सर?
हजुर, पुगेका, हजुर हो। हो, बाइबलमा त्यति नै खेर चाहिँ प्रयोग गरिएको, त्यही भएर म त्यस्तै नै भन्छु।
यही निष्कर्षसहित।
प्रेरितको पुस्तकमा उनीहरूले गरेको काम, आफ्नो जीवन सबै लगानी गरिसकेपछि त्यो समयमा चाहिँ दिएको उनीहरूको निम्ति उच्च आदर हो यो।
राइट। हजुर। यो रेभरेन्ड शब्दसँग सम्बन्धित हाम्रो यो छलफललाई यही निष्कर्षसहित हामी यसलाई यहीँ स्थगित गरौँ होला सर। र अब अगाडि करिब करिब हामी अन्तिम चरणमा छौँ। केही व्यक्तिगत जिज्ञासाहरू छन् सर तपाईँसँगै सम्बन्धित रहेर। तपाईँले अहिलेसम्म कोही कसैका लागि आफू त्यो व्यक्तित्वको तहमा पुगेको अनुभूति गर्नुभएको छ कि छैन, अथवा कसैले अरूले गरेको छ कि?
छैन हजुर, छैन, किनकि म आफैलाई थाहा छ मैले अझै वर्षौँ काम गर्नुपर्ने आवश्यकता छ, मेरो जीवनलाई लगानी गर्नुपर्ने।
तर कोही तपाईँको अधीनतामा कोही हुर्किँदाखेरि उसले अनुभूति गरिरह नै हुन सक्ने भयो।
हजुर, अगुवाहरूले होला, उहाँहरूले मानिसको विकासको तहमा त्यो अगुवाको रूपमा हेरिराख्नु भएको होला, तर त्यो त अब म अगुवाको रूपमा मलाई थाहा हुने कुरा हो। त्यही कारणले गर्दाखेरि म यो तहमा पुगिसकेको छैन, काम गर्दैछु। हामी सबैजनाको कुरा पनि त्यही नै हो, हामी सबैजना अगुवा भएर हामी तह तह अनुसार जाँदै गरेर हामी यो माथिल्लो पाँचौँ तहमा पुग्नै पर्छ नि। मैले अस्तिनको पोडकास्टमा पनि भन्दै थिएँ, हामी विभिन्न मान्छेको लागि विभिन्न तहमा हुन सक्छौँ, कसैको लागि स्थानकै तहमा हुन सक्छौँ, कसैको लागि सम्बन्धको तहमा हुन सक्छौँ, कसैसँग हामी उत्पादनको तहमा हुन सक्छौँ, कसैसँग मानिसको विकासमा। अनि त्यसपछि तर यो प्राय चाहिँ हामी यो पाँचौँ तहमा पुग्दै गर्दाखेरि चाहिँ यसमा योमा पुगिसकेपछि चाहिँ प्राय सबैजनाले नै तपाईँलाई यही तहमा, उनीहरू तपाईँको अधीनतामै नभए तापनि उनीहरूले तपाईँलाई यही तहबाट नै हेर्छन्। यो चाहिँ त्यो तह हो जहाँ चाहिँ भए पनि, सेवामा भए पनि तपाईँले आफ्नो चरित्रलाई निर्माण गर्नु भएर, स्थापित गर्नु भएर, जीवनलाई लगानी गर्नु भएर, बलिदान गर्नु भएर सबै काम कुरा नै तपाईँले सिद्धाइसक्नु भएको छ।
हेर्छन्। उनीहरू जहाँसुकै हुन्, जुनसुकै सेवाकाईमा हुन्।
अनि त्यतिखेर चाहिँ चाहे जोसुकैले पनि तपाईँको नाम लिँदै गर्दाखेरि उनीहरूलाई थाहा छ कि यो व्यक्ति चाहिँ तपाईँको चरित्रमा स्थापित भएको व्यक्ति हो, उहाँले सिद्धाइसक्नु भएको छ। जस्तो पावलले भन्नुभयो, मैले मेरो दौडलाई के गरेँ, पुरा गरेँ।
सिद्ध्याएँ, पुरा गरेँ।
हो, त्यो तह पनि हो यो, जहाँ चाहिँ उनीहरूले तपाईँलाई थाहा गर्छन्, चिन्छन्। म छैन पुगेको, त्यही कारणले गर्दा समय छ, हामी काम गर्दैछौँ, म आफै पनि यसमा काम गरिराखेको छु अनि यो महत्त्वपूर्ण छ। अनि म सबैजनालाई पनि त्यही नै उत्साह दिन्छु, हामी पुगौँ एकसाथ, यो ठाउँमा काम गरौँ।
Yes. Yes, sir.
अनि यहाँ पुगेपछि मात्रै जब हामी स्वर्गको राज्यमा पुग्छौँ त्यतिखेर चाहिँ प्रभुबाट हामी सुन्न सक्नेछौँ, स्याबास र विश्वासयोग्य दास, तैँले कामलाई सिद्ध्याइस्। अनि जहाँ चाहिँ हामी सुन्दाखेरि यो जस्तो आनन्द, यो जस्तो मनोरम अरू काहीँ पनि हुने छैन, जहाँ परमेश्वरले यसै मार्फत तपाईँ हामीलाई इनाम पनि दिनुहुनेछ एउटा अगुवाको रूपमा।
Yes, sir.
अनि जुन इनाम हामी येशूको खुट्टामा, चरणमा फेरि पनि लगाउनेछौँ त्यो दिनमा।
Amen. Amen.
अनि हामीले एकले अर्कालाई त्यो कुरा पनि देखाउँ, हामी हर्षित हौँ, अनि यसैको निम्ति हामी काम गरौँ। विभिन्न कुराहरू छन् है अहिले संसारमा अल्झाउने, विशेष गरी शैतानले अगुवाहरूलाई किन बेसी आक्रमण गर्छ भन्दाखेरि अगुवालाई लडाउन सक्यो भने पुरै उसले बगाललाई लडाउन सक्छ। यस कारणले हामी अगुवाको रूपमा यो पाँचौँ तहमा पुग्ने प्रयत्न गरौँ अनि त्यसपछि विश्वाससहित हामी अघि बढौँ र उहाँको अनुग्रह हाम्रो लागि पर्याप्त मात्रामा छ। हामी सक्छौँ, हामी सक्छौँ। नसक्ने भएको भए कहिले पनि प्रभुले हामीलाई यो तहको विषयमा बताउनु हुने थिएन, विरासतको विषयमा कुरा गर्नुहुने थिएन।
Amen. आमेन। एउटा महत्त्वपूर्ण कुरा तपाईँले म काम गर्दैछु भन्नुभयो।
हजुर
अर्को कुरा हामी त्यहाँ पुग्न सक्छौँ र हामीलाई पनि उत्साह थप्दै यहाँले भन्नुभयो कि हामी पुग्नै पर्छ, होइन सर?
हजुर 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 हो।
हाम्रो गन्तव्य यो पाँचौँ तहको अगुवापन हो। हामी आत्मिक अगुवाको रूपमा हाम्रो यात्रा यो पाँचौँ तहको अगुवापनमा पुगेर मात्रै स्थगित हुन्छ या हामीले हाम्रो दौडलाई सिद्ध्याउँछौँ।
हजुर हजुर
त हामी यहाँ पुग्नै पर्छ, हामी पुग्न सक्छौँ र पुग्ने काम गर्दै हुनुहुन्छ तपाईँले।
हजुर
स्वाभाविक रूपमा हामी सबैले गर्दैछौँ, त्यसको अर्थ होइन सर?
हजुर हजुर हो।
के काम गर्दै हुनुहुन्छ सर तपाईँले यसको लागि? के हुन्छ यसको त्यो कामको प्रोसिड्योर हुन्छ नि, के के काम गर्दै हुनुहुन्छ? व्यक्तित्व, आफ्नो व्यक्तित्व त्यो निर्माणमा कसरी काम गर्दै हुनुहुन्छ, त्यो चरित्र निर्माणमा कसरी काम गर्दै हुनुहुन्छ र र र र कसरी प्रभाव पार्दै हुनुहुन्छ, कसरी प्रभाव पार्दै हुनुहुन्छ? र अर्को कुरा के पनि थप्नु भएको थियो भने तपाईँले त्याग, बलिदान जरुरी छ, मूल्य चुकाउन जरुरी छ।
हजुर,
के के चुकाउन जरुरी छ सर?
यो चाहिँ हाम्रो सुरुदेखिकै पाठका कुराहरू लागु हुन्छ। अनि म आफै पनि मेरा त्यही सबै क्षेत्रहरूमा चाहिँ चरित्रमा निर्माण गर्ने काम गरिराखेको छु। अनि यो महत्त्वपूर्ण छ है। मैले बिलिफ सिस्टमको विषयमा सुरुदेखि नै भन्दै थिएँ नि, विश्वासको प्रणाली। चरित्र चाहिँ कसरी बन्ने हो? तपाईँको विचार र शब्दले, शब्दबाट विचार आउँछ, त्यो विचारबाट नै तपाईँको व्यवहार आउँछ, व्यवहारबाट बानी आउँछ, त्यही बानी नै तपाईँको चरित्र बन्ने हो, त्यही चरित्र नै तपाईँको गन्तव्य बन्ने हो है।
विचारले व्यवहार आउँछ, चरित्र बन्दछ, गन्तव्य पुर्याउँछ।
यो कुरा भन्दै गर्दाखेरि जहिले पनि मेरो एउटा साथीको म उदाहरण दिइराखेको हुन्छु। ऊ चाहिँ एकदमै खाना बनाउनु मनपर्ने व्यक्ति। अनि हामी एकचोटि चन्द्रमामा गएर चाहिँ अब त्यहाँ यदि पृथ्वी ध्वस्त भयो भने, पहिला धेरै अगाडिको कुरा, अनि ध्वस्त भयो भने के गर्ने, त्यहाँ गएर चाहिँ हामी कसरी घर बनाउने होला भन्ने छलफल मात्रै त्यो पहिला हामी किशोर अवस्थामा हुँदाखेरि। तर उसको कुरा चाहिँ चन्द्रमामा पुगेपछि पनि मलाई त ग्राभिटेसनल फोर्स, त्यहाँ गुरुत्वाकर्षणको बल फरक हुन्छ, खाना पनि ढिलो खान पाउने होला, पेटमा कतिखेर पुग्ने होला भन्ने कुराको सोच थियो। उसको चरित्रमा नै त्यही कुरा थियो। अनि उसले पढ्नु पनि त्यही नै कुराहरू पढिराखेको छ, राम्रो सेफ हो, राम्रो कुरा उसले गर्छ होइन। तर यस्तै हो, हाम्रोमा पनि शब्दमा, विचारमा, हामीले बोल्ने कुराहरूमा, हाम्रो सोचाइमा हामीले काम गर्नै पर्छ। यो तहमा पुग्नुको लागि एकदमै बेसी र हरेक क्षेत्रमा हामीले काम गर्नुपर्छ। आर्थिकको क्षेत्रमा, हाम्रो भावनाको क्षेत्रमा, हाम्रो परिवारको सम्बन्धहरूको क्षेत्रमा, मैले अगुवाई गर्ने क्षेत्रहरूमा, यी सबै क्षेत्रमा चाहिँ अब मैले वचनले यसको बारेमा के भन्छ भन्ने प्रणाली मैले बनाउनु नै पर्छ यदि म यो क्षेत्रमा पुग्ने हो भनेदेखि। यदि वचनले के भन्छ भन्ने खालको चरित्र यी सबै क्षेत्रमा मेरो भएन भनेदेखि यो पाँचौँ तहमा पुग्दा मलाई एकदमै धेरै गाह्रो हुन्छ र म त्यहाँ पुग्न पनि सक्दिनँ र धेरैजना पुग्न पनि सक्नुहुन्न। त्यही कारणले गर्दा, यस कारणले वचन अनुसारको शब्द र वाक्य अनुसारको, वचनले दिएको कुरा अनुसारको चरित्र मैले निर्माण गर्नै पर्छ। म आफै पनि त्यसमा धेरै काम गर्दैछु। अनि हरेकपल्ट हाम्रो सोचमा चाहिँ पहिला कतिपल्ट चलिराखेका चल्तीहरू, चलनका कुराहरू आइराखेको हुन्छ नि। यस्तो हो, जस्तो एउटा उदाहरणको लागि हामीले पैसाकै विषयमा कुरा गर्दाखेरि पैसाको विषयमा चाहिँ एउटा एकदमै चलिराखेको चलन चाहिँ के हो त? पैसा रुखमा फल्छ त भन्ने।
हजुर।
भन्न खोजेको चाहिँ के हो त? पैसाको विषयमा चाहिँ भन्नु खोजेको के हो त? त्यो भनेको कमाउन गाह्रो छ, यस्तो छ, उस्तो छ। तर बाइबलले के भन्छ? पैसाको विषयमा के भन्छ भन्ने कुरालाई चाहिँ हामीले पत्याउनु पर्यो, न कि रुखमा फल्छ कि फल्दैन भन्ने कुरा होइन। त्यो भनेको एउटा भनाइ हो, तर त्यसलाई नै बुझेर धेरैजना मान्छेले चाहिँ के पत्याउनु भएको छ भने हामी पैसै कमाउन सक्दैनौँ भन्ने प्रकारको विश्वास धारा आएको छ नि। तर बाइबलले त त्यस्तो भन्दैन। हामीलाई व्यवस्थाको पुस्तकले के भन्छ? म तिमीहरूलाई धन कमाउने शक्ति दिन्छु। धन कमाउने, किनभने करारको कारणले गर्दा प्रभुले हामीलाई दिनुहुन्छ र हामी त्यो प्रभुको महिमाको निम्ति प्रयोग गर्छौँ। मोह चाहिँ गर्नु भएन, तर हामी त्यसको के गर्छौँ त? प्रयोग गर्छौँ। त्यही भएर हरेक क्षेत्रमा अगुवाको रूपमा हामीले विश्वासको प्रणाली, वचनले के भन्छ भन्ने कुराको प्रणाली बनाउनु पर्यो। एउटा कुरा त त्यही नै भयो, सुरुदेखि नै हामीले गर्नुपर्ने हाम्रो आफ्नै चरित्रमा। तर त्यो चरित्रमा काम गर्नको लागि पहिला केमा? हाम्रो वचन, शब्दहरू र विचारहरूमा काम गर्नु पर्यो। र त्यो गरिसकेपछि अर्को कुरा, प्रभुले तपाईँ र मलाई दर्शन दिनुहुन्छ। मेरो जीवनको उद्देश्य के हो, मेरो दर्शन के हो, मैले त्यो देख्नै पर्छ। मलाई नै थाहा छैन, सुरुदेखि कुरा गर्दैछौँ नि, म कहाँ जाँदैछु भन्ने मलाई नै थाहा छैन भने म अरूलाई त्यहाँ कहिले पनि लान सक्दिनँ। त्यही कारणले गर्दा दर्शन र मैले योजनामा काम गर्नु पर्यो। बाइबलले हामीलाई स्पष्ट बताउँदछ, यदि त्यहाँ दर्शन छैन भने मान्छेहरू तितर बितर हुन्छन्, भाँडिन्छन्। अनि बाइबलले यो पनि बताउँछ, दर्शनलाई लेख र साझा बनाऊ, ताकि जसले पनि यो दर्शनलाई पढ्छ उनीहरू त्यसलाई हेरेर चाहिँ अघि बढ्न सकुन्। दर्शन हुन महत्त्वपूर्ण छ अगुवाको रूपमा। अनि त्यही दर्शन अनुसार त्यही चरित्र निर्माण भएर म काम गर्छु र प्रभुसँगको हिँडाइ, प्रभुसँगको हिँडाइ भनेको चरित्र भयो, प्रभुसँग काम गर्नु भनेको चाहिँ दर्शन पुरा गर्नु भयो है त। प्रभुसँगको हिँडाइ चाहिँ के भयो त? चरित्र निर्माण भयो र प्रभुको निम्ति काम गर्नु भनेको चाहिँ दर्शन र बोलावटलाई पुरा गर्नु भयो।
चरित्र दर्शन
अनि यो दुईलाई काम गरिसकेर म माथि वृद्धि हुँदै जान्छु, तह तहमा काम गर्छु र विरासतको तहमा आउँदै गर्दा मैले गर्नुपर्ने मुख्य भूमिका अघिनको तहमा एकचोटि फेरि कुरा गर्छु म, मानिसको तह, अगुवापनको तह, जहाँ चाहिँ अब म मेरा मुख्य जिम्मेवारीहरू के गर्छु, मानिसलाई दिन्छु र यहाँ मैले छोड्न सिक्नुपर्छ है। अघि नै पनि मैले भन्दै थिएँ, बलिदान भनेको चाहिँ जस्तो वर्षौँदेखि तपाईँले त्यो सेवकाई निर्माण गर्नुभयो है, वर्षौँदेखि तपाईँले गर्नुभयो, अनि तपाईँद्वारा नै त्यो सेवकाई चिनिन्छ होइन, तपाईँ त्यो तहमा पुगिसक्नुभयो होइन, अनि त्यहाँ तपाईँ मुनि चाहिँ अगुवाहरू भयो नि, जहाँ चाहिँ अब तपाईँले पूर्ण रूपले तपाईँको सबै काम र जिम्मेवारी त्यो मानिसलाई दिनुपर्छ है। सुन्दै गर्दाखेरि चाहिँ दिँदा के हुन्छ र भन्ने जस्तो लाग्छ, तर तपाईँले याद गर्नुहुन्छ येशू आफैलाई नै हामी हेरौँ, उहाँले के गर्नुभयो त? सबै कुरा त्यागेर कसलाई दिनुभयो? चेलाहरूलाई जिम्मेवारी सुम्पिदिनु भयो, विरासत दिनुभयो, सबै कुरा नै है।
चेलाहरूलाई
कतिपल्ट त्यही नै हुन्छ, तपाईँले बनाउनु भएको सानो शून्यतादेखि तपाईँले त्यत्रो माथि निर्माण गर्नुभयो, तपाईँको मेहनत छ, पसिना छ, तपाईँलाई थाहा हुन्छ नि कसरी तपाईँले गर्नुभएको थियो, कसरी बनाउनु भएको थियो। तर जब त्यो विरासतको तहमा तपाईँ पुग्नु हुँदै गर्दाखेरि चाहिँ तपाईँले त्यो सबै जिम्मेवारी, त्यो सबै नाम, तपाईँमा भएको सबै कुरा, तपाईँले गर्नुभएको सबै कुरा, कमाउनु भएको सबै कुरा, अनि तपाईँले के गर्नुहुन्छ? छोड्नुहुन्छ। त्यो बेला जब दाउदलाई परमेश्वरले भन्दै हुनुहुन्थ्यो तैँले मन्दिर निर्माण गर्न पाउँदैन, दाउदको इच्छा थियो भित्रदेखि एकदमै धेरै, तर उनले त्यो निर्माण गर्ने काम छोड्नुहुन्छ। विरासतको तहमा पुग्नु अघि हामीले त्यो गर्नै पर्छ। धेरैचोटि हामीलाई मैले गरेको काम त हो, मैले बनाएको एम्पायर हो यो, मैले गरेको कुरा हो यो, यति धेरै मैले गरेको काम म उसलाई त्यत्तिकै दिन्छु र, तर विरासतको तहमा पुग्नको निम्ति तपाईँले दिनै पर्छ, त्यो कुरा छोड्नै पर्छ।
छोड्नै पर्छ।
तपाईँले गरिराख्नु भएको जिम्मेवारी सबै सिकाएर सुम्पिएर तपाईँ माथि अघि बढ्नै पर्छ। यदि म नै त्यहाँ समातेर बसेँ भनेदेखि म माथि जान सक्दिनँ। अनि त्यही कारणले गर्दा यो चाहिँ यस्तो तह हो जहाँ म सबै कुरा अब मैले कसलाई दिएको छु, मभन्दा मुनिका मानिसहरूलाई मैले दिइसकेको छु। अनि म आफैले पनि त्यही गर्दैछु। अनि अघि नै मैले मानिसको विकासको तहमा भनेको जस्तै जहाँ चाहिँ कतिवटा जिम्मेवारीहरू छन् मैले नै गर्ने, जुन मैले नै गर्नुपर्छ, त्यो जिम्मेवारी पनि एक दुईवटा गर्दै दुई तिनवटा गर्दै ती मभन्दा मुनिका मानिसहरूलाई मैले दिइराखेको छु। अनि कतिपल्ट त्यो तपाईँले गर्दै गर्नु हुँदाखेरि यो एउटा कुरा गर्नु चाहिँ आवश्यक छ है। तपाईँ उदाहरणको लागि हाम्रो बाइबल विद्यालय छ, म कहिलेकाहीँ एक दिन उदाहरणको लागि म एक दिन चाहिँ जान्न, बिस्तारै बिस्तारै एक दिन जान्न, त्यो दिनमा चाहिँ उहाँलाई नै म पुरै जिम्मेवारी दिन्छु। उहाँले जसरी गर्नुपर्ने मेरो भागहरू सबै उहाँले गर्नुहुन्छ। एक दिन गर्दै दुई दिन गर्दै यसोले पनि त्यही नै गर्नु लगाउनु भयो चेलाहरूलाई। र गरिसकेपछि एउटा समय आयो जहाँ उहाँले पूर्ण रूपले के गर्नुभयो, विरासत दिनुभयो र उहाँले छोडेर के गर्नुभयो, जानुभयो। र उहाँ आफैले भन्नुभयो म जानुमा नै तिमीहरूको निम्ति ठिक छ। हुन त पवित्र आत्माको निम्ति उहाँले भन्नुभएको थियो कि पवित्र आत्मा हाम्रो लागि आउनुहुन्छ अनि उहाँ जानुभयो भने पवित्र आत्माको हामीलाई धेरै सहायता मिल्छ। तर अर्को कुरा चाहिँ उहाँले म जानुमा नै ठिक छ, उहाँले आफ्नो विरासत चेलाहरूलाई दिएर जानुभएको थियो। अनि त्यो चेलाहरूले बोक्नुभयो 120 जनाले गर्दै त्यो माथिल्लो कोठामा, त्यसपछि हजारौँ हुँदै लाखौँ हुँदै आज आएर तपाईँ हामीले के गरिराखेका छौँ, त्यो विरासतलाई बोकिराखेका छौँ।
बोकिरहेका छौँ,
र छोड्न एकदमै महत्त्वपूर्ण हुन्छ। कतिपल्ट त तपाईँले बनाउनु भएको सम्पत्ति, कमाउनु भएको सम्पत्तिदेखि लिएर हरेक कुरा नै त्यो जिम्मेवारी सुम्पिएर छोडिएर चाहिँ तपाईँले अब तिम्रो पालो तिमी दौड्नुपर्छ है भनेर जानुपर्छ।
छोड्नु पर्यो।
त्यो गर्दै गर्दाखेरि पनि अब त्यो छोडिसकेको मान्छेलाई पनि चुनौती छ है। फेरि कतिपल्ट त्यो जिम्मेवारी लिइसकेको मान्छेलाई पनि चुनौती छ। कतिपल्ट उनीहरूले पनि ओहो हामी त माथिको अगुवालाई पछ्याउँछौँ, तिमीलाई पछ्याउँदैन भन्ने कुराहरू पनि छन्। यसलाई हामी अर्को पालि अर्को समयमा कुरा गर्न सक्छौँ। प्राथमिकताको विषयमा कुरा गर्दै गर्दाखेरि यो पनि महत्त्वपूर्ण छ, पछि हामी कुरा गर्न सक्छौँ यसको विषयमा।
हजुर हजुर sir. Yes sir. Thank you sir. विरासत छोड्ने, यो लिटरल्ली नै छोड्ने कुरासँग सम्बन्धित छ।
हो, छोड्ने कुरा छ।
त्यस कारणले गर्दाखेरि व्यक्तित्वको तहमा पुग्नका लागि सबैभन्दा ठुलो तयारी चाहिँ छोड्ने तयारी गर्नुपर्ने रहेछ, होइन सर?
हजुर
तपाईँले अघिल्लो पटक हाम्रो अनौपचारिक कुराकानीमा भन्नुभएको थियो कि आफूले निर्माण गरेको एउटा अगुवाको लागि आफ्नो चर्च छोडेर भए पनि उसलाई त्यो आफ्नो विरासत सार्न तयार हुनुपर्छ भनेर, होइन?
हजुर हो।
यहाँ त चर्चहरू चाहिँ एउटा नयाँ अगुवा तयार भइसकेपछि त विभाजित हुने चलन बढी चलिरहेको त्यस्तो हामी देख्छौँ। तर वास्तविक अगुवाहरूको निर्माण हुने र एउटा वास्तविक अगुवा, महान अगुवाले चाहिँ सबै कुरा एउटा मण्डली नै पनि उसैलाई जिम्मा लिएर आफू अगाडि बढ्नुपर्ने, हस्तान्तरण गरेर।
हस्तान्तरण गर्ने, हजुर हजुर, राम्रो शब्द होइन, हामीले हस्तान्तरण चाहिँ गरिदिनुपर्छ।
हजुर।
अनि त्यो गरिदिइसकेपछि चाहिँ तपाईँको काम भनेको अब विरासतको तहमा चाहिँ बुद्धि दिने हुन्छ। जबसम्म तपाईँ पृथ्वीमा रहनुहुन्छ त्यसपछि चाहिँ तपाईँले गरिसक्नु भएको, किनभने तपाईँ त्यो पाइलामा हिँडिसक्नुभयो, अब तपाईँमा चाहिँ मानिसहरू आएर धेरैभन्दा धेरै बुद्धि उनीहरूले लिनेछन्, जहाँ चाहिँ तपाईँ अब एकदमै धेरै उच्च बुद्धिको परामर्श दिने व्यक्ति बन्नुहुन्छ, जहाँ चाहिँ आएर मानिसहरूले तपाईँबाट निकै नै बुद्धि प्राप्त गर्छन् र ज्ञान प्राप्त गर्दछन्।
बुद्धि दिने। हजुर। करिब करिब हामी अन्तिममा आयौँ सर। विरासतको तहको पनि करिब करिब अन्तिममा आयौँ।
हजुर
हजुरले अन्तिममा केही थप्नुहुन्छ सर?
हजुर, मैले अस्तिको हप्ता पनि त्यही नै भन्दै थिएँ, यो हप्ता पनि त्यही नै भन्छु म।
हजुर।
हामीलाई चुनौती छ है, अनि प्रभुलाई चुनौती मनपर्छ। अनि सुन हिरा बहुमूल्य कुराहरू सतहमा हामी पाउँदैनौँ, गहिराइमा नै हामी जानुपर्छ। अनि अगुवापनको पनि यी तहहरू परमेश्वरले राखिदिनु भएको छ। हामीले अगाडिका एउटा पोडकास्टमा कुरा गरेका छौँ, बोलाएका चाहिँ धेरै छन् तर चुनिएका अथवा छान्नेहरू चाहिँ त्यहाँ कम्ती हुनुहुन्छ नि।
Yes, sir.
तपाईँ र म चाहिँ यस्तो अगुवा बनाउँ र आज जस्तो हामीले सिकिराखेका छौँ, आफूले आफूलाई चुनौती दिनुहोस्, आफूले आफूलाई भन्नुहोस्, प्रभु म यो तहमा, यो पाँचौँ तहमा गएर, विरासतको तहमा गएर काम गर्ने नै छु। अनि यो चाहिँ हामी किन गर्दछौँ भन्दा यो त्यत्तिकै हामी गरिराखेका छैनौँ, यो गर्नलाई हामीलाई विश्वास चाहिन्छै चाहिन्छ। अनि हिब्रू 11:6 भन्छ, विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्न असम्भव छ है। जस्तै हामी यो तहमा जाँदाखेरि हाम्रो विश्वासमा गर्ने कुराहरूमा पनि, पत्याउने कुराहरूमा पनि हामी धेरै बलिया भइसकेका हुनेछौँ, हामी स्थापित भइसकेका हुनेछौँ र त्यो कारणले गर्दा परमेश्वर पनि एकदमै प्रसन्न हुनुहुनेछ। र त्यो मार्फत अघि नै पनि मैले भन्दै थिएँ, फेरि यसलाई दोहोऱ्याउँछु, प्रभुले हामीलाई ठुलो इनाम दिनुहुनेछ, एकदमै महत्त्वपूर्ण इनाम। अनि म जहिले पनि यो कुराको विषयमा कल्पना गर्ने गर्छु, कतिपल्ट हामीसँग यो विचार हुन्छ नि, जब हामी एक दिन स्वर्गमा जान्छौँ र गइसकेपछि चाहिँ म सुरुमा पावललाई भेट्छु, त्यसपछि सुरुमा मोसालाई भेट्छु, अथवा म सुरुमा गएर पत्रुसलाई भेट्छु, येशू ख्रीष्टलाई त हामी भेट्छौँ भेट्छौँ, तर त्योदेखि बाहेक पनि म यो व्यक्तिलाई भेट्छु, त्यो व्यक्तिलाई भेट्छु भन्ने हामीसँग धारणा हुन्छ नि। हामी गएर चाहिँ ओ तपाईँले कसरी तपाईँको बोलावटलाई सिद्ध्याउनु भयो भनेर सोध्छु भन्ने हामीसँग हुन्छ नि। तर म चाहिँ के भन्छु भनेदेखि त्यो ठिक छ, त्यो पनि गरौँला हामी, तर हामी पनि यसरी हाम्रो जीवनलाई बिताउँ ताकि पछि जब हामी स्वर्गको राज्यमा जान्छौँ, जाँदै गर्दाखेरि चाहिँ उहाँहरूले आएर हामीलाई प्रश्न गरून्, ओहो तिमीले यो पाँचौँ तहमा गएर जब अगुवापनको काम गरिराखेका थियौ कसरी त्यो सिद्धायो, मलाई पनि त्यसको बारेमा बताइदेऊ न, तिमीले गरेको त्यो सङ्घर्षको विषयमा, तिमीले गरिराखेको त्यो विश्वासको विषयमा, तिमीले गरेको त्यो बलिदानको विषयमा, जब तिमीले त्यो काम गर्दै थियौ म यति धेरै आनन्दित भइराखेको थिएँ, मलाई बताउन त्यसको विषयमा, ताकि हामीले पनि हाम्रो विश्वासको बारेमा चाहिँ उहाँहरूलाई सुनाउन सकौँ। हामीले Hebrew 11 त हाम्रा विश्वासको नायकको विषयमा हामी पढ्छौँ, तर हामी यसरी अगुवापनको जीवन बिताउँ, यसरी अगुवाको रूपमा खडा हौँ, ताकि हामी स्वर्गको राज्यमा पुग्दै गर्दाखेरि उहाँहरूलाई पनि हाम्रो विश्वासको कथा चाहिँ हामी भन्न सकौँ, ताकि उहाँहरूले सुन्दाखेरि पनि उहाँहरू पनि उत्साहित हुन सकेको होस्, ओहो तिमीहरूले पनि सिद्धायो, हामीले जस्तै सिद्धायो है, तिमीहरू पनि हाम्रै तहमा काम गर्यौ भन्ने कुरा चाहिँ हाम्रो लागि पनि होस्।
Amen. Amen.
र म तपाईँलाई त्यही उत्साह दिन्छु, यसैमा हामी केन्द्रित भएर काम गरौँ, न कि हाम्रा पदहरूमा, हाम्रो पहिचानहरूमा, हाम्रो पहुँचहरूमा, हाम्रा सम्पत्तिहरूमा होइन। यी सबै कुरा चाहिने कुराहरू हुन्, तर यसमाथि जहिले पनि हाम्रो येशूलाई, हाम्रो परमेश्वरलाई हामी राखौँ र यो अगुवापनको पाँचौँ तहमा गएर यस्तो विश्वासको जीवन बिताउँ ताकि पछि विश्वासका नायकहरूले पनि हामीलाई आएर चाहिँ प्रश्न गरून्। धेरै धेरै धन्यवाद।
Wow. Amen, sir. Amen. धन्यवाद सर, तपाईँको यो अमूल्य विचार र समयको लागि।
हुन्छ।
हामीले यो हाम्रो सिकाइ अत्यन्तै उपलब्धिपूर्ण र आशिषमय भइरहेको छ। हामी सुरुमा भने झैँ अत्यन्तै आशावादी र विश्वस्त छौँ कि यो आत्माको विद्यालय कार्यक्रम मार्फत सिङ्गो नेपाली मण्डली आशिषित भइरहेको छ र तपाईँ सम्पूर्ण अगुवाहरू तपाईँको अगुवापनमा अत्यन्तै प्रगति गरिरहनु भएको छ, वृद्धि भइरहनु भएको छ। फेरि पनि सरलाई धेरै धन्यवाद र आदरणीय मण्डली धैर्यतापूर्वक हाम्रो यो सिकाइमा सहभागी हुनुभयो, तपाईँलाई पनि धेरै धन्यवाद। महान अगुवा तपाईँमा अन्तर्निहित शक्तिले तपाईँ बन्न सक्नुहुन्न, तर तपाईँ महान अगुवा त्यति बेला बन्न सक्नुहुन्छ जति बेला तपाईँ अरू धेरैलाई सशक्तिकरण गर्न सक्नुहुन्छ। त्यसकारण तपाईँलाई फेरि पनि यो चुनौती म दोहोऱ्याउँछु कि पाँचौँ तहमा पुग्ने, त्यो अगुवापनको पाँचौँ तहमा पुग्ने एउटा तपाईँको त्यो उत्कट इच्छालाई जारी राख्नुहोस्, अझै उत्कट बनाउनुहोस् र त्यसको लागि महान बलिदानको निमित्त, महान त्यागको निमित्त तयार हुनुहोस् र आफू आफ्नो अधीनमा रहेका सबैलाई सशक्तिकरण गरेर उनीहरूलाई अझै सशक्त बनाएर महान अगुवा बन्ने बाटोमा तपाईँ लम्कनुहोस्। यही भन्दै अर्को अङ्कसम्मको लागि बिदा माग्दछु। फेरि अर्को अङ्कमा हाम्रो भेट हुनेछ। जय मसीह।